ल, यहाँ हेर्नुहोस् त, लास्ट क्लासमा हामीले यो क्वेसन डिस्कस गरेका थियौँ। Active secretory cells in the human body are भनेको छ है। ह्युमन बडीमा भएको एउटा त्यस्तो सेल जसले केही कुरा सेक्रेट गर्छ है, केही फ्लुइड लाइक सब्सटान्स अथवा म्युकस चिपचिप टाइपको सब्सटान्स सेक्रेट गर्छ होइन। अनि त्यो सेल भनेको त कुन सेल हो भनेर हामीले क्वेसनले सोधेको छ। अप्सनमा चारवटा डिफ्रेन्ट अप्सनहरू छ यहाँ। मायोब्लास्ट, यो मायोब्लास्ट भनेको एउटा त्यस्तो सेल हो जुन सेल के हुन्छ त रिपिटेडली डिभाइड हुन्छ र रिपिटेडली डिभाइड भएर हाम्रो बडीको मसल्सहरू बनाउने काम गर्छ, मसल फाइबर बनाउने काम गर्छ यो मायोब्लास्टले है। अर्को छ गोब्लेट सेल। गोब्लेट सेल भनेको ह्युमन बडीमा भएको एउटा त्यस्तो सेल हो जसले के गर्छ त म्युसिन नामको एउटा केमिकल रिलिज गर्छ र त्यो केमिकल वाटरसँग मिक्स भयो भने त्यसलाई म्युकस भनिन्छ। तर यति डिटेलमा हामीले जानु पर्दैन, यो म्युसिन भन्ने थाहा राख्नु पर्दैन। सिधा के बुझ्ने, गोब्लेट सेल भनेको एउटा त्यस्तो सेल हो जसले म्युकस सेक्रेट गर्छ है, म्युकस सेक्रेटिङ सेल हो। अनि यो गोब्लेट सेल कहाँ कहाँ प्रेजेन्ट हुन्छ? रेस्पिरेटरी ट्र्याकमा प्रेजेन्ट हुन्छ। रेस्पिरेटरी ट्र्याक भनेको जहाँबाट के हुन्छ त श्वास फेर्छौँ हामी, त्यो ट्र्याक रेस्पिरेटरी ट्र्याक। जस्तै यहाँ हेर्नुहोस्, यो हाम्रो के हो त नाक। नाकमा दुईटा प्वाल छ, हामी यसलाई नोस्ट्रिल भन्छौँ। डिटेलमा त म यसको चाहिँ के अरे रेस्पिरेटरी सिस्टममै पढाउँछु। अनि यो नोस्ट्रिलबाट के हुन्छ त हावा यसरी जान्छ होइन। अनि यो हाम्रो माउथ हो, हामी खाना खान्छौँ, खाना यसरी जान्छ। माथिबाट यसरी इयर आयो, अनि यहाँ खाना पनि छ। खाना र इयर आउने यो कोमन प्यासेजलाई के भनिन्छ? This is pharynx भनिन्छ है, यो फ्यारिङ्स भनिन्छ, ठिक छ। अनि यो फ्यारिङ्स तल आएर दुईटा ट्युबमा डिभाइड हुन्छ। यो अगाडिको ट्युबलाई ट्र्याकिया भनिन्छ, ट्र्याकिया। यता पछाडिको ट्युबलाई इसोफ्यागस भनिन्छ, इसोफ्यागस, ठिक छ। यहाँ मैले फिगर राम्रोसँग बनाइनँ किनभने यो मैले फेरि एक्सप्लेन गर्नुपर्छ। सो अब यहाँ खाना र यो नाकको नोस्ट्रिलबाट आएको यो हावा इयर एउटै ठाउँमा छ, यो फ्यारिङ्समा छ। तल आएर हावा यो ट्र्याकियाबाट जान्छ, खाना यता इसोफ्यागसबाट जान्छ। यसलाई श्वास नली, यता पछाडिकोलाई भोजन नली भनिन्छ है। सो यो भनेको के हो त रेस्पिरेटरी ट्र्याक हो। ट्र्याकिया भनेको रेस्पिरेटरी ट्र्याक हो। तल ट्र्याकिया के हुन्छ त यसरी यसको ब्रान्चिङ हुन्छ, ब्रान्चिङ भएर अब लङ्सभित्र इन्टर गर्छ, लङ्समा त्यहाँ अल्भियोलाईहरू छ। सो ओभरअल यसलाई हामी रेस्पिरेटरी ट्र्याक भन्छौँ। रेस्पिरेटरी ट्र्याकमा पनि के हुन्छ त गोब्लेट सेल्सहरू हुन्छ। त्यो गोब्लेट सेल्सले के गर्छ त म्युकस सेक्रेट गर्ने काम गर्छ। अनि डाइजेस्टिभ ट्र्याकमा पनि हुन्छ है। डाइजेस्टिभ ट्र्याकमा स्मल इन्टेस्टाइनमा हुन्छ, लार्ज इन्टेस्टाइनमा हुन्छ। अब धेरैजनालाई स्मल इन्टेस्टाइन के हो, लार्ज इन्टेस्टाइन के हो थाहा नहुन सक्छ, केही छैन, म डाइजेस्टिभ सिस्टममा यो डिटेलमा पढाउँछु है। अहिलेलाई यो स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइनहरूमा के हुन्छ त गोब्लेट सेल्स हुन्छ भनेर बुझिराखौँ है। अनि त्यसपछि डाइजेस्टिभ ट्र्याकको पनि इलियम र कोलोनमा के हुन्छ त यो गोब्लेट सेल्सहरू एकदम धेरै मात्रामा प्रेजेन्ट हुन्छ। त्यसपछि हामीले ब्लडको कुरा गरेका थियौँ है। ब्लडको कुरा किन गरेका थियौँ? किनभने यहाँ मोनोसाइट भन्ने वर्ड आएको छ। यो मोनोसाइट भनेको टाइप अफ डब्लुबिसी हो। आज म डब्लुबिसीको के अरे पढाउँछु, स्टार्ट गर्छु डब्लुबिसीबाट। सो डब्लुबिसी भनेको त व्हाइट ब्लड सेल हो। व्हाइट ब्लड सेल बुझ्नलाई पहिला हामीले ब्लड बुझ्नु पर्यो। अब ब्लड कुनै पनि मान्छेको बडीमा लगभग कति हुन्छ त 5.5 लिटर जति हुन्छ है। ब्लड भनेको फ्लुइड कनेक्टिभ टिस्यु हो। फ्लुइड भनेको त थाहा छ हजुरहरूलाई, पानी जस्तै टाइपको सब्सटान्स हो ब्लड होइन, फुल्ली पानी त नभनौँ, भिस्कस टाइपको। अनि कनेक्टिभ भनेको यो ब्लडले के गर्छ त डिफ्रेन्ट अर्ग्यानहरूलाई कनेक्ट गर्ने काम गर्छ, त्यसैले कनेक्टिभ टिस्यु है। ब्लड भनेको सफ्टेस्ट टिस्यु पनि हो। हाम्रो बडीको वेट जति छ, टोटल बडी वेट जति हुन्छ त्यसको 8% के हुन्छ त ब्लड हुन्छ। हामीलाई इक्जाममा के के इम्पोर्टेन्ट छ त्यो कुराहरूमा फोकस गर्ने। हामीलाई इक्जाममा सोध्ने भनेको ब्लड कुन टिस्यु हो, फ्लुइड कनेक्टिभ टिस्यु हो। अर्को इक्जाममा सोध्छ ब्लडको पिएच कति हुन्छ, 7.35 देखि 7.45 सम्म हुन्छ। यस। अनि पिएच अफ ब्लड, आर्टेरीमा जुन ब्लड हुन्छ त्यसको पिएच अलि धेरै हुन्छ, तर भेनमा भएको पिएच के हुन्छ त ब्लडको पिएच कम हुन्छ। इक्जामको लागि त्यति धेरै इम्पोर्टेन्ट छैन, पिएच चाहिँ इम्पोर्टेन्ट छ है। ब्लडको दुईटा पार्ट हुन्छ।
प्लाज्मा पार्ट हुन्छ, अर्को चाहिँ ब्लड कोर्पस्कल्स। यो प्लाज्मा भनेको ब्लडमा भएको फ्लुइड पार्ट हो है, प्योरली के हो त? फ्लुइड पार्ट हो। अनि यो ब्लड कोर्पस्कल्स भनेको के हो त? त्यसमा ब्लडमा तिनवटा टाइपको सेल्सहरू हुन्छ, डब्लुबिसी, आरबिसी, प्ल्याटेलेट्स हुन्छ। यो ब्लड कोर्पस्कल्स अन्तर्गत पर्छ। बाँकी फ्लुइडवाला पार्ट प्लाज्मा, के अरे, फ्लुइडवाला पार्ट हामी प्लाज्मा भन्छौँ। अनि प्लाज्मा कति हुन्छ? 55% हुन्छ। पर्सन्टेज लगभग सबैले थाहा हुन्छ, क्लास 10मा पनि हामीले पढेको हो, त्यसैले यो पर्सन्टेज पनि इम्पोर्टेन्ट छैन है। ल, अब प्लाज्मा प्रोटिनहरू। प्लाज्मा प्रोटिनमा albumin protein, globulin, immunoglobulin, prothrombin, fibrinogen। यहाँबाट के इम्पोर्टेन्ट छ? अल्बुमिन प्रोटिनको बारेमा याद राख्ने। अल्बुमिन प्रोटिन भनेको प्लाज्मामा प्रेजेन्ट भएको प्रोटिन हो। सबैभन्दा धेरै मात्रामा प्रेजेन्ट भएको प्रोटिन पनि अल्बुमिन प्रोटिन हो, होइन? यो अल्बुमिन प्रोटिनले के काम गर्छ त? अस्मोटिक प्रेसर मेन्टेन गर्ने काम गर्छ। अस्मोटिक प्रेसरको बारेमा मैले भनेको थिएँ यहाँ है। अस्मोटिक प्रेसर भनेको जस्तै यता के छ त? पानी र चिनीको सोलुसन छ, यता पानी मात्रै छ, अन्ली वाटर छ भनेपछि यहाँ एउटा मेम्ब्रेन छ भन्ने यो मेम्ब्रेनबाट के हुन्छ? यहाँ प्योर वाटर मात्रै छ भने यो पानी यो सोलुसनतिर जान्छ, किनभने यता सोलुटको मात्रा छ नि त, होइन? बट त्यो फर्स्टको एन्सर एक्टिभ सेक्रेसी गोब्लेट, हजुर, फर्स्टको गोब्लेट सेल हो, हजुर हो। केही छैन, केही छैन सर। अनि अन्कोटिक प्रेसर यस्तो छ कि यो अन्कोटिक प्रेसरको बारेमा यहाँ नपढौँ, म पढाउँछु है। जुन टपिकमा त्यो रिलेटेड हुन्छ, म त्यहीँ पढाउँछु। यस्तो छ कि है। ल, यो अस्मोटिक प्रेसर रिलेटेड अब अस्मोसिस, डिफ्युजन हामीले यो प्लान्ट फिजियोलोजीमा पढ्ने हो नि त है। म त्यहाँ डिटेलमै पढाउँछु, किनभने एनिमल टिस्यु पढ्दैछौँ हामी, अनि फेरि अरू अरू टपिकतिर गयो भने एनिमल टिस्यु सकिँदैन। यहाँ एनिमल टिस्युको लागि के के इम्पोर्टेन्ट छ हजुरलाई इक्जाममा, होइन? यो नोट बाहेक लगभग क्वेसन सोध्दैन, त्यसरी म एक्सप्लेन गरिदिन्छु। अनि हेर्नुहोस्, के अरे, के म एक्सप्लेन के गर्दै थिएँ? अस्मोटिक प्रेसर। अस्मोटिक प्रेसरमा के हुन्छ? जस्तै हेर्नुहोस्, यहाँ प्योर वाटर छ, प्योर वाटर अनि यो सोलुसनतिर मुभ गर्दै थियो। यो हामी लास्ट क्लासमै पढेको, यसलाई मैले जस्ट रिक्याप गरेको, अहिलेको स्टार्ट भएकै छैन। अनि पानी यसरी यता जाँदैछ भने यो पानी रोक्नलाई मैले कति प्रेसर लगाउनु पर्छ, त्यसलाई अस्मोटिक प्रेसर भनिन्छ। बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन म प्लान्ट फिजियोलोजीमा एकदम डिटेलमा पढाउनेवाला छु यो है। अनि फिब्रिनोजेन ब्लड क्लटिङमा हेल्प गर्छ, अहिले म यसको बारेमा पढाउँछु, ठिक छ। आरबिसीको बारेमा हामीले पढाएको थियौँ लास्ट क्लासमा। आरबिसीलाई रेड ब्लड सेल भनिन्छ, यसलाई इरिथ्रोसाइट पनि भनिन्छ। नम्बर अफ आरबिसी कति हुन्छ? 45 लाखदेखि 55 लाख पर एमएम क्युब अफ ब्लड हुन्छ। 1 मिलिमिटर क्युब अफ ब्लड मानौ, यहाँ चाहिँ 1 एमएम क्युब ब्लड छ भने यति एरियामा चाहिँ 45देखि 55 लाख के हुन्छ त? आरबिसी हुन्छ, होइन? ल, अनि लाइफ स्प्यान अफ आरबिसी कति हुन्छ? 120 डेज हुन्छ म्यामलमा। म्यामल भनेको जुन अर्ग्यानिजम, जुन एनिमलले आफ्नो बच्चालाई दुध खुवाउँछ, होइन, अथवा बच्चा जन्माउँछ, त्यो भनेको के हो त? म्यामल हो। म्यामलको आरबिसीको लाइफ स्प्यान 120 डेज हुन्छ। लाइफ स्प्यान इम्पोर्टेन्ट छ। फ्रगको आरबिसीको लाइफ स्प्यान 100 डेज हुन्छ है। फ्रगको त्यति धेरै इम्पोर्टेन्ट नभए पनि म्यामलको चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट सेप अफ आरबिसीको बारेमा एकदम धेरै क्वेसन सोधिरहेको हुन्छ, यो त एकदम भिभिआई हो, होइन? सेप अफ आरबिसीमा म्यामलको आरबिसीमा न्युक्लियस हुँदैन, नन न्युक्लिएटेड हुन्छ, सर्कुलर टाइपको देखिन्छ अनि बाई कन्केभ, यता पनि कन्केभ, यता पनि कन्केभ। हेर्नुहोस् त, यस्तो सेपलाई के भनिन्छ त? कन्केभ। यो केभ लाइक गुफा जस्तो छ, होइन? सो यसलाई केभ भनिन्छ। अनि दुईतिर केभ छ भन्ने बाई कन्केभ भयो। यो याद राख्नु होला। म्यामलको आरबिसीको सेप कस्तो हुन्छ, फ्रगको आरबिसीको सेप कस्तो हुन्छ। फ्रगको आरबिसीमा न्युक्लियस हुन्छ, त्यसैले न्युक्लिएटेड, ओभल टाइपको हुन्छ। हेर्नुहोस् त, ओभल टाइपको। अनि यहाँ बाई कन्भेक्स हुन्छ। बाई भनेको, बाई कन्भेक्स भनेको पहिलो कुरा त कन्भेक्स हामीले बुझ्नु पर्यो। यो भनेको कन्केभ हो है, यस्तो खाल्डो जस्तो छ, कन्केभ। अनि यस्तो बल्जिङ टाइपको छ, हेर्नुहोस् त, यो बल्जिङ टाइपको छ, यसलाई कन्भेक्स पार्ट भनिन्छ। अनि यो फिगरमा हेर्नुहोस् त, यता पनि बल्जिङ, यता पनि बल्जिङ भनेपछि बाई कन्भेक्स है। फर्मेसन अफ आरबिसी, आरबिसीको फर्मेसन कहाँ हुन्छ? पहिलो कुरा त आरबिसीको फर्मेसनलाई के भनिन्छ? इरिथ्रोपोएसिस भनिन्छ है। अब अप्सनमा सपोज मानौ योक दिएको छ, लिभर दिएको छ, स्प्लिन दिएको छ, बोन म्यारो दिएको छ। हामीले प्रायोरिटी दिनु पर्यो भने बोन म्यारोलाई प्रायोरिटी दिन्छौँ। हेर्नुहोस्, आरबिसी रेड ब्लड सेल सुरुमा योकमा बन्छ, सुरुमा योकमा बन्छ, अनि त्यसपछि लिभरमा बन्छ, अनि त्यसपछि स्प्लिनमा बन्छ र मान्छेको जन्म भइसकेपछि बोन म्यारोमा बन्छ। त्यसैले चुज गर्नु पर्यो भने बोन म्यारो। यदि अप्सनमा अल अफ the above यदि छ भने, मानौ यो दुईटा अप्सन दिएको छ, तेस्रो अप्सन यो छ र अप्सन डीमा अल अफ the above छ भने answer is all of the above हुन्छ। ठिक छ है त। अनि त्यसपछि हामीले के अरे, अर्ली स्टेजमा आरबिसीको फर्मेसन कहाँ हुन्छ? योक स्याकमा हुन्छ। फिटस स्टेजमा आरबिसीको फर्मेसन लिभरमा हुन्छ है। फिटस स्टेज भनेको आमाको गर्भमा हुँदाखेरि यदि 9 विक पुरा भइसकेको छ भने अब 9 विक पछि त्यो स्ट्रक्चरलाई हामीले फिटस भन्न मिल्छ है। त्यसपछि हामीले कुरा गरेका थियौँ हेमोग्लोबिनको बारेमा। हेमोग्लोबिन भनेको आरबिसीमा प्रेजेन्ट भएको के हो त? एउटा पिगमेन्ट हो हेमोग्लोबिन। रेड ब्लड सेलमा हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनको कारणले गर्दाखेरि रगत रातो हुन्छ, होइन? हेमोग्लोबिन दुईटा कम्पोनेन्टबाट बनेको छ। हेम भन्ने कम्पोनेन्ट छ, अर्को ग्लोबिन भन्ने कम्पोनेन्ट छ। हेम भनेको खासमा आइरन अनि पोरफाइरिन नामको पिगमेन्टबाट, यो दुईटा पार्टबाट बनेको हुन्छ। यो पोरफाइरिन पिगमेन्टले नै के गर्छ त? रगतलाई रातो बनाउने काम गर्छ। यो पोरफाइरिन पिगमेन्टको बारेमा खासै धेरै पढ्नु पर्दैन, त्यति इम्पोर्टेन्ट पनि छैन। अर्को ग्लोबिन, यो प्रोटिन हो, ठिक छ। हामीलाई यो हेमोग्लोबिनबाट के सोध्छ त भाइ बहिनीहरू भन्दाखेरि एउटा हेमोग्लोबिनको मोलिकुलले कतिवटा अक्सिजनको मोलिकुल क्यारी गर्छ? एउटा हेमोग्लोबिनको मोलिकुलले चारवटा अक्सिजनको मोलिकुललाई क्यारी गर्छ। One hemoglobin molecule carries four molecules of oxygen. अनि त्यसपछि अक्सी हेमोग्लोबिनको फर्मुला के हुन्छ? अक्सी हेमोग्लोबिनको फर्मुला के हुन्छ? हेर्नुहोस् त, एउटा हेमोग्लोबिन अनि अक्सिजनको चारवटा मोलिकुल क्यारी गर्छ। सजिलो छ अक्सी हेमोग्लोबिनको फर्मुला। अनि हेमोग्लोबिनमा यो जुन आइरन पार्ट छ, यो आइरन पार्टमा अब आइरनको भ्यालेन्सी 2 पनि हुन्छ, 3 पनि हुन्छ। त्यसो भए आइरनको 2 वाला भ्यालेन्सी कि 3 वाला भ्यालेन्सी? 2 वाला भ्यालेन्सी। यदि आइरनको भ्यालेन्सी 2 छ भने त्यसलाई हामी फेरस फर्म भन्छौँ, यदि 3 छ भने त्यसलाई हामी फेरिक फर्म भन्छौँ। एफई प्लस प्लस हुन्छ हेमोग्लोबिनमा है। यो लास्ट क्लासको रिक्याप थियो, ठिक छ। ल, मेरो भोइस क्लियर छ? एकचोटि लेख्नुहोस् त मेसेजमा।
सर, छ।
ठिक छ। ल, अब हामी आजको चाहिँ स्टार्ट गर्दैछौँ। यो त लास्ट क्लासको थियो है। हेर्नुहोस्, क्वेसन नम्बर 1, के अरे, क्वेसन नम्बर 2 भनौँ यसलाई, होइन? यो नेम मोडलकै क्वेसन हो। ल, एन्सर आइसक्यो यहाँ, धेरैजनाले एन्सर लेख्नु भएको छ। Histamine is secreted by lymphocyte, mast cell, ल, ओस्टियोसाइट, आरबिसी। हेर्नुहोस्, यहाँ लिम्फोसाइट भन्ने वर्ड आएको छ। यो के हो त? डब्लुबिसी हो। ल, सबैजनाको एन्सर लगभग आइसकेको छ। ठिक छ, केही छैन। अब म एक्सप्लानेसनतिर लाग्छु। Thank you so much, सबैजनाको एन्सर आएको छ है। हेर्नुहोस्, लिम्फोसाइट भन्ने वर्ड आएको छ भन्ने मैले पक्कै पनि डब्लुबिसीको बारेमा बुझाउनु पर्छ। डब्लुबिसीलाई ल्युकोसाइट पनि भनिन्छ है, ल्युकोसाइट। एकचोटि मैले यो अनलाइन क्लासमा पढाउँदाखेरि "Histamine is secreted by mast cell" भनेको थिएँ। अनि एकजना विद्यार्थीले "सर, तपाईँले गलत प्रोनाउन्सिएसन गर्नुभयो, यो मास्ट सेल होइन, यो मस्त सेल हो" भन्छ कि। ल हेर्नुहोस्, डब्लुबिसीलाई हामी व्हाइट ब्लड सेल भन्छौँ, सबैलाई थाहा छ। यसको अर्को नाम ल्युकोसाइट हो। ल्युको भनेको कलरलेस, साइट भनेको सेल। जसको कुनै एउटा स्पेसिफिक कलर छैन, त्यसलाई हामी ल्युकोसाइट भन्छौँ है। यो डब्लुबिसी भनेको लार्जेस्ट ब्लड सेल पनि हो। लार्जेस्ट, अब कुनमा लार्जेस्ट त? हेर्नुहोस्, ब्लड कोर्पस्कल्सहरू जम्मा तिनवटा हुन्छ, आरबिसी, डब्लुबिसी र प्ल्याटेलेट्स। त्यो तिनवटा मध्ये सबैभन्दा ठुलो चाहिँ डब्लुबिसी हुन्छ। त्यसैले डब्लुबिसी लार्जेस्ट ब्लड सेल हो, ठिक छ। यो डब्लुबिसीमा के हुन्छ त? न्युक्लियस हुन्छ है। यो डब्लुबिसी न्युक्लिएटेड, आरबिसीमा न्युक्लियस हुँदैन, राइबोजोम हुँदैन, माइटोकोन्ड्रिया हुँदैन, इन्डोप्लाज्मिक रेटिकुलम, के अरे, इन्डोप्लाज्मिक रेटिकुलम हुँदैन, तर यहाँ चाहिँ न्युक्लियस हुन्छ। यो कलरलेस हुन्छ, कलरलेस र कम्प्लिट सेल हो है। Colourless and complete cell.
ठिक छ। अब यो कहाँ फर्म हुन्छ त? WBC formed in red bone marrow, formed in red bone marrow। यो बोन म्यारो के हो, यसको बारेमा पनि म थोरै बुझाउँछु। इक्जामको लागि त बोन म्यारो के हो भनेर हामीले इक्जाममा सोध्दैन, तर अलिअलि कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। सुन्नुहोस्, जस्तै यो कुनै बोन हो है, यो एउटा कुनै हड्डी हो, बोन हो। अनि यो बोन एकदमै लङ छ, यो लङ बोन हो। यो लङ बोन बिचमा खाली खाली छ, होलो होलो टाइपको छ। हेर्नुहोस् त, यहाँ खाली छ। यो खाली स्पेसमा यहाँ केही ग्रुप अफ सेल्सहरू प्रेजेन्ट छ है, यहाँ ग्रुप अफ सेल्सहरू प्रेजेन्ट छ। अब यो ग्रुप अफ सेल्स हो भने यसलाई हामीले टिस्यु भन्न मिल्छ, टिस्यु हो। यो नै खासमा के हो त? बोन म्यारो हो। बोन म्यारो भनेको लङ बोनहरूको खाली स्पेसमा प्रेजेन्ट भएको एक प्रकारको टिस्यु हो। र यो टिस्युले के गर्छ त? यो टिस्युभित्र के हुन्छ त? यहाँ चाहिँ ब्लड सेल्सहरू बन्छ। ठिक छ। बोन म्यारोको बारेमा यति बुझौँ, अरू डिटेल पर्दैन, एकदम इक्जाम ओरिएन्टेड भएर हामीले पढ्नुपर्ने हुन्छ। कहाँ बन्छ? रेड बोन म्यारोमा बन्छ, यति याद राख्नु होला। ठिक छ है त। अब डब्लुबिसी को नम्बर कति हुन्छ? Number of WBC 4000देखि 11,000सम्म हुन्छ। कुनै कुनै किताबमा 7000देखि 11,000सम्म पनि लेखेको छ, केही होइन। 4देखि 11 होस् कि 7देखि 11, रेन्ज हो त्यो है। तपाईँले ठ्याक्कै कति हुन्छ भनेर सोध्दैन, अप्सनमा प्रायः जसो रेन्ज नै दिन्छ र यो नम्बरै त खासमा सोध्दैन, किनभने यो क्लास 10मा पनि हामीले पढेको हो। त्यसैले याद राख्नु होला, 4देखि 11,000सम्म हुन्छ per mm cube of blood, per mm cube of blood हुन्छ है। अनि डब्लुबिसी बन्ने प्रोसेसलाई के भनिन्छ? जसरी आरबिसी बन्ने प्रोसेसलाई हामी इरिथ्रोपोएसिस भन्छौँ, त्यसरी नै फर्मेसन अफ डब्लुबिसी, यो प्रोसेसलाई, फर्मेसन अफ डब्लुबिसी को प्रोसेसलाई ल्युकोपोएसिस भन्छौँ हामी, ल्युकोपोएसिस। अर्को एउटा डाइपेडेसिस भन्ने वर्ड आउँछ, जहाँबाट क्वेसन सोधिरहेको हुन्छ, सोधेको पनि छ। डाइपेडेसिस भनेको के हो? डाइपेडेसिस है, हेर्नुहोस्, यो डाइपेडेसिस भनेको यहाँ कन्सेप्ट बुझौँ। जस्तै यो कुनै ब्लड भेसल हो। ब्लड भेसल त सबैले थाहा छ। ब्लड भेसल थाहा छैन भने यो एउटा पाइप हो है, यो पाइपको नाम हो ब्लड भेसल। ठिक छ। यो पाइपबाट रगत बग्छ, यहाँबाट ब्लड फ्लो हुन्छ। हेर्नुहोस्, यहाँ रगत छ भन्ने डब्लुबिसी पनि छ होइन, यहाँ डब्लुबिसी छ। ल, डब्लुबिसी। अब यो डब्लुबिसी के हुन्छ त? यो ब्लड भेसलको वालबाट यसरी बाहिर निस्किन्छ र बाहिर निस्किँदाखेरि कसरी निस्किन्छ हेर्नुहोस्। सपोज एकछिनको लागि यहाँ एउटा बलुन छ है, बलुन छ, अनि बलुन अलिकति ठुलो छ। अब यो स्पेसबाट निस्किनु पर्यो, यहाँ थोरै स्पेस छ। अनि बलुन निस्किँदाखेरि बलुनको सेपमा केही न केही चेन्ज हुन्छ। मानौ यहाँ बलुन यस्तो गोलो आकारको छ, ठुलो छ बलुन, अनि स्पेस थोरै छ। यो स्पेसबाट बलुन निस्किनु पर्यो भने एकचोटि इमेजिन गर्नुहोस् त कसरी निस्किन्छ। त्यसको साइज के हुन्छ? यस्तो इलोङ्गेटेड टाइपको भएर बाहिर निस्किन्छ। त्यसरी नै डब्लुबिसी यो ब्लड भेसलबाट, के लेख्नु त, प्रोसेस भएछ हो, डब्लुबिसी स्क्विज। अब ब्लड भेसलबाट यसरी बाहिर निस्कियो भन्ने यो प्रोसेसलाई डाइपेडेसिस भनिन्छ। डब्लुबिसी ब्लड भेसलबाट स्क्विज हुन्छ है, स्क्विज हुन्छ भन्ने यो प्रोसेसलाई डाइपेडेसिस भनिन्छ। So WBC squeeze through the wall of WBC। ठिक छ। अब डब्लुबिसी को नम्बर त हामीलाई थाहा छ। यदि डब्लुबिसी को नम्बर धेरै भयो भने के हुन्छ? Increased number of WBC। यदि डब्लुबिसी को नम्बर धेरै भयो भने हामी त्यो कन्डिसनलाई ल्युकेमिया अथवा ब्लड क्यान्सर भन्छौँ। सुन्नुहोस् ध्यान दिएर, यो ब्लड क्यान्सर भन्ने वर्ड किन युज भयो त? डब्लुबिसी को काम के हो थाहा छ? डब्लुबिसी भनेको हामीलाई इम्युनिटी प्रोभाइड गर्छ, डिजिज कजिङ जर्म्सहरूसँग लड्ने काम गर्छ। जस्तै कुनै रोग लाग्यो भने त्यहाँ अब डिजिजहरूसँग, त्यो जर्म्सहरूसँग लड्ने क्षमता डब्लुबिसीले डेभलप गर्छ। त्यसैले डब्लुबिसीलाई policeman of the body, soldier of the human body पनि भनिन्छ।
अनि डब्लुबिसी को नम्बर जब धेरै हुन्छ, नम्बर धेरै भयो भन्ने आफ्नै बडीको सेल्सहरूलाई यसले डिस्ट्रोय गर्न थाल्छ है, आफ्नै बडीको सेल्सलाई डिस्ट्रोय गर्न थाल्छ र त्यो कन्डिसनलाई के भनिन्छ त? ब्लड क्यान्सर भनिन्छ। ब्लड क्यान्सरमा आफ्नै बडीको सेल्सहरू के हुन्छ त? ब्लड सेल्सहरू डिस्ट्रोय गर्न थाल्छ यो डब्लुबिसीले है। अर्को यदि नम्बर कम भयो भने के हुने? Decreased number of WBC, decreased number of WBC, यो कन्डिसनलाई ल्युकोपेनिया भनिन्छ। डब्लुबिसीले के गर्छ त? डिजिज कजिङ जर्म्सहरूसँग फाइट गर्छ। अनि नम्बर कम भयो भने रोगसँग लड्ने क्षमता के हुन्छ त? कम हुन्छ। जस्तै कुनै अब रोग लाग्यो भने धेरै लामो समयसम्म त्यो निको नहुने हुन्छ है। ठिक छ, ल यहाँसम्म स्क्रिनसट गर्नुहुन्छ भन्ने गरिहाल्नुहोस्, हामी अर्को पेजमा लेख्छौँ। अब यहाँसम्म क्लियर छ? एकचोटि लेखौँ त म्यासेजमा। बुझ्नु भएको छ यहाँसम्म? ल ल अहिले चाहिँ यस्तो छ कि हामी इक्जाम ओरिएन्टेड भएर पढ्दैछौँ। पढाउनलाई त तपाईँले मैले एकदम धेरै डिटेलमा पनि पढाउन सक्छु छ नि। एनिमल टिस्युको लेक्चर युट्युबमा जुन मैले राखेको छु त्यो एकदमै डिटेलमा छ। त्यहाँ त लगभग तपाईँले एमबिबिएस फर्स्ट सेकेन्ड इयरसम्म भ्याउने गरी मैले पढाइदिएको छु त्यहाँ, होइन? ल अहिले अब टाइम थोरै छ, त्यसैले इक्जाम ओरिएन्टेड भएर पढौँ। अब हामी डब्लुबिसीको टाइपको बारेमा कुरा गरौँ है। Types of WBC, types of WBC, types of डब्लुबिसीमा granulocyte भन्ने हुन्छ। के लेख्नु भएको छ एकैछिन है, म तपाईँहरूको म्यासेज पनि हेरिहाल्छु। क्लियर छ। ग्रानुलोसाइट भन्ने हुन्छ, अर्को चाहिँ ए ग्रानुलोसाइट। हजुर।
लाइक नर्मली कन्डिसनमा चाहिँ डायबिटिस हुँदैन नि है?
नर्मली कन्डिसनमा प्रायः जसो हुँदैन। म भन्छु, तपाईँले सोध्नु भएको क्वेसन म एक्सप्लेन गर्छु अहिले है। ल सुन्नुहोस्, डायबिटिस किन हुन्छ भनेर त हामीले सोध्दैन, डायबिटिस के हो भनेर याद राख्ने। ल सुन्नुहोस्, टाइप्स अफ डब्लुबिसीमा ग्रानुलोसाइट र ए ग्रानुलोसाइट हुन्छ। अब सिम्पल भाषामा के बुझ्ने भन्ने, जस्तै यहाँ दुईटा सेलहरू छ है, दुईटा सेल छ, यो सेलभित्र साइटोप्लाज्मिक फ्लुइड हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यो दुईटा सेल मध्ये मानौ यहाँ चाहिँ यस्तो थोप्ला थोप्ला जस्तो छ, ग्रान्युल्सहरू प्रेजेन्ट छ, यस्तो ग्रान्युल्सहरू प्रेजेन्ट छ भन्ने यसलाई ग्रानुलोसाइट। यहाँ थोप्ला थोप्ला जस्तो अथवा डट जस्तो प्रेजेन्ट छैन, त्यो ग्रान्युल्सहरू प्रेजेन्ट छैन भने ए ग्रानुलोसाइट है। डब्लुबिसीको टाइप दुईटा बेसिकली, ग्रानुलोसाइट, ए ग्रानुलोसाइट। अब यो ग्रानुलोसाइटको पनि टाइप्सहरू छ, Neutrophil, eosinophil, basophil, NAB, basophil, ठिक छ, एनएबी। अनि ए ग्रानुलोसाइटमा यसको दुईटा टाइप छ, एउटा लिम्फोसाइट, अर्को चाहिँ मोनोसाइट। मोनोसाइट। भर्खरै एकछिन अगाडि मैले के भने, डब्लुबिसी भनेको लार्जेस्ट ब्लड सेल हो है, लार्जेस्ट ब्लड सेल। अब लार्जेस्ट ब्लड सेलको पनि त टाइपहरू छ, अब त्यो मध्ये सबभन्दा लार्जेस्ट चाहिँ यो मोनोसाइट हुन्छ है। यो चाहिँ के हो त? मोनोसाइट, लार्जेस्ट ब्लड कोर्पस्कल अथवा ब्लड सेल, ब्लड कोर्पस्कल, ठिक छ है। अब यो इओसिनोफिलको बारेमा हामीले एक दुईवटा कुराहरू जान्नुपर्ने हुन्छ। के हो इओसिनोफिल भनेको? इक्जाममा हामीले सोध्दैन, तर एलर्जिक कन्डिसनमा चाहिँ इओसिनोफिल बढ्छ भनेर हामीले थाहा राख्नुपर्ने हुन्छ है। एलर्जिक कन्डिसनमा इओसिनोफिलको नम्बर, एलर्जिक कन्डिसनमा के हुन्छ त? कन्डिसनमा नम्बर बढ्ने है, नम्बर बढ्ने। तपाईँले इक्जाममा क्वेसन सोध्छ, दिएको अप्सनहरूमध्ये कुन कन्डिसन के अरे एलर्जिक कन्डिसनमा कुनको नम्बर बढ्छ? न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल। तर तपाईँले तोकेर यसरी पनि दिन सक्छ, ब्याक्टेरियल इन्फेक्सनको बेलामा चाहिँ कुनको नम्बर धेरै बढ्ने, प्यारासाइटिक इन्फेक्सनको बेलामा कुनको नम्बर धेरै बढ्ने? यदि तोकेरै दिएको छ भन्ने अब हामीले यहाँ विचार गर्नुपर्ने हुन्छ। यदि ब्याक्टेरियल इन्फेक्सन भनेको छ भन्ने, सिधा एलर्जिक भनेको छ भने इओसिनोफिल हुन्छ। ब्याक्टेरियल इन्फेक्सन हुँदाखेरि चाहिँ न्युट्रोफिलको नम्बर बढ्छ, न्युट्रोफिलको नम्बर बढ्छ, न्युट्रोफिलको नम्बर बढ्छ। प्यारासाइटिक इन्फेक्सन हुँदाखेरि चाहिँ इओसिनोफिलको नम्बर बढ्छ। ठिक छ है त। ल, अब हामी कुरा गर्छौँ मास्ट सेलको बारेमा। मास्ट सेल, यो मास्ट सेलले के के सेक्रेट गर्छ? पहिलो कुरा त मास्ट सेल के हो त? यो मास्ट सेल भनेको मोडिफाइड ब्यासोफिल हो, एक प्रकारको डब्लुबिसी हो है। हेर्नुहोस् त, ग्रानुलोसाइटको टाइप हो ब्यासोफिल। यो ब्यासोफिल नै मोडिफाई भएर मास्ट सेल बन्छ है। सो यो मास्ट सेल भनेको मोडिफाइड ब्यासोफिल हो, मोडिफाइड ब्यासोफिल हो। ठिक छ। यो एमओईमा क्वेसन सोधेको छ, सबै पास्ट क्वेसन हो कि यहाँ मैले सबै पास्ट इयर क्वेसन हेरेर एनालाइसिस गरेर त्यही हिसाबले म यहाँ कन्टेन्ट प्रोभाइड गर्दैछु। ठिक छ। यो मास्ट सेलले के के सेक्रेट गर्छ? सेक्रेट H2S है। H2S भनेको हाइड्रोजन सल्फाइड होइन, यहाँ H4 histamine हो, H4 histamine. किशोर रिजाल भाइको हाम्रो एन्सर आइसकेको छ ल। अनि हेपारिन, अर्को यो S4 serotonin, ठिक छ। यो हिस्टामाइनले के काम गर्छ भन्दाखेरि भ्यासोडाइलेटरको काम गर्छ, ब्लड भेसललाई डाइलेट बनाउने काम गर्छ। ब्लड भेसललाई के गर्छ त? डाइलेट भनेको जस्तै यो ब्लड भेसल छ, डायमिटर बढाइदिन्छ। यो ब्लड भेसलको डायमिटर यसले के गरिदियो त? बढाइदियो भनेपछि डाइलेट गर्ने काम गर्छ। कन्स्ट्रिक्सन भनेको खुम्चिनु, डाइलेट हुनु होइन, डायमिटर बढ्नु। हिस्टामाइन भनेको भ्यासो डाइलेटर हो। हेप्यारिन भनेको एन्टिकोगुल्यान्ट हो, एन्टिकोगुल्यान्ट। एन्टिकोगुल्यान्ट भनेको के हो त? जस्तै हाम्रो बडीमा के हुन्छ त? कन्टिन्युअस ब्लड फ्लो भइरहेको छ होइन, कन्टिन्युअस ब्लड फ्लो भइरहेको छ। अनि बडीमा ब्लड फ्लो हुँदा हुँदै कुनै बेला यो ब्लड किन जम्दैन, किन रोकिँदैन? किनभने यो हेप्यारिन नामको केमिकलले ब्लडलाई जम्न दिँदैन। जस्तै बडीभित्र होइन, अब ब्लड भेसल्सहरूमा ब्लड कन्टिन्युसली फ्लो भइरहेको हुन्छ, यो ब्लड जम्न सक्छ कुनै बेला, यो हेप्यारिन केमिकलले ब्लडलाई के गर्छ त? जम्न दिँदैन। एन्टी भनेको के हो त? जम्न नदिने, कोगुलेसन भनेको जम्नु, सो एन्टिकोगुल्यान्ट हो हेप्यारिन भनेको। अर्को सेरोटोनिन, सेरोटोनिन भनेको ब्लड भेसललाई के गर्छ त? के लेख्नु भयो? भ्यासो कन्स्ट्रिक्सन है, भ्यासो कन्स्ट्रिक्सन, ब्लड भेसलको डायमिटरलाई घटाउने काम गर्छ, छोटो पार्ने काम गर्छ। ठिक छ, ल याद राख्नु होला यो। अनि त्यसपछि हेर्नुहोस् त, सो हाम्रो एन्सर त लगभग लगभग यो क्वेसनको सबैले थाहा भइसक्यो, मास्ट सेल हो। लिम्फोसाइट भन्ने वर्ड आएको थियो, त्यसैले मैले डब्लुबिसी को बारेमा भने होइन। आरबिसी को बारेमा मैले भर्खरै एकछिन अगाडि अथवा हामीले लास्ट क्लासमा पनि आरबिसी को डिस्कस गरिसकेका छौँ। अप्सन सीमा ओस्टियोसाइट छ है। हामीले क्वाडमा होइन, क्वाडमा डिस्कसन गर्दाखेरि इच एन्ड एभ्री अप्सनलाई यति डिटेलमा गर्ने कि, किनभने क्वेसन सोद्धाखेरि त्यही पास्ट इयर क्वेसनको सेरोफेरोमा रहेर सोध्छ कि है। ल, सो यो नोट गरिहालौँ, त्यसपछि म अब ओस्टियोसाइटको बारेमा भन्छु। ओस्टियोसाइट भनेको के हो त? ओस्टियोसाइट, साइट भनेको सेल हो, ओस्टियो भनेको बोन। म्याचुअर बोन सेललाई ओस्टियोसाइट भनिन्छ। Mature bone cell, mature bone cell osteocyte हो। ठिक छ। अर्को ओस्टियोब्लास्ट भन्ने वर्ड हुन्छ। ओस्टियोब्लास्ट के हो त? ओस्टियोब्लास्ट जुन सेलबाट बोन बन्छ, हड्डी बन्छ, त्यो सेललाई ओस्टियोब्लास्ट भनिन्छ है। Bone forming cell, bone forming cell. ठिक छ। अर्को ओस्टियोक्लास्ट भन्ने हुन्छ।
Osteoclast, C for clast, C for cutting है। जस्तै बडीमा के भयो भने बोन एक्स्ट्रा भयो, एक्स्ट्रा बोन भयो भन्ने त्यो बोनलाई बडीले के गर्छ? डिस्ट्रोय गर्छ। एक्स्ट्रा बोन किन चाहियो? त्यो एक्स्ट्रा बोनहरूलाई डिस्ट्रोय गर्नको लागि एउटा सेल हुन्छ ओस्टियोक्लास्ट, जसले के गर्छ त? बोन सेल्सहरूलाई डिस्ट्रोय गर्छ। यदि एक्स्ट्रा भयो भने बोन सेल्सहरूलाई काट्ने काम गर्छ, कट गर्ने काम गर्छ। त्यसैले यो ओस्टियोक्लास्ट भनेको बोन कटिङ सेल्स हो, बोन कटिङ सेल्स, ठिक छ। अर्को ओस्टियोप्रोजिनेटर सेल। ओस्टियोप्रोजिनेटर सेल भनेको के हो त? ल, कसैले थाहा छ भने यो लेखौँ त मेसेजमा, म हेर्छु हजुरहरूको मेसेज। ल सुन्नुहोस् है, थाहा नहुन सक्छ यो। हजुर हजुर, भन्नुहोस् त।
Regenerate of bone.
ओस्टियोप्रोजिनेटर sale भनेको यो एउटा स्टेम सेल हो। जसरी हामी स्टेम सेल, एनिमलमा स्टेम सेल हुन्छ, प्लान्टमा चाहिँ मेरिस्टेमेटिक टिस्यु हुन्छ अथवा मेरिस्टेमेटिक सेल हुन्छ। सुन्नुहोस्, यो ओस्टियोप्रोजिनेटर सेल भनेको स्टेम सेल हो, जुन स्टेम सेल कन्भर्ट भएर के बन्छ त? ओस्टियोब्लास्ट बन्छ है। यहाँ मानौ यहाँ सेल्सहरू छ, यो सेल्सहरू रिपिटेडली डिभाइड हुन्छ होइन। यो डिभाइड भएर म्याच्योर भएर एउटा बोन फर्मिङ सेल बन्यो, ओस्टियोब्लास्ट बन्यो भन्ने चाहिँ यसलाई नै हामी के भन्छौँ त? ओस्टियोप्रोजिनेटर सेल, ठिक छ। यो भनेको stem cell that transform into osteoblast, ठिक छ। Study of bone, study of bone osteology है, osteology. Formation of bone, bone बन्ने प्रोसेसलाई के भनिन्छ? फर्मेसन अफ बोन लेख्नुहोस् त, ओस्टियोजेनेसिस अथवा ossification, osteogenesis और ओसिफिकेसन, ओसिफिकेसन, ठिक छ है त। ल, सबै अप्सनको बारेमा डिटेल एक्सप्लेनेसन भयो। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। हाम्रो क्वेसन के थियो हेर्नुहोस् त यहाँ, लिम्फोसाइट डब्लुबिसी को बारेमा एक्सप्लेनेसन भयो, मास्ट सेलको बारेमा पनि हामीले थाहा भयो। मास्ट सेल भनेको मोडिफाइड के हो त? बेसोफिल हो। ओस्टियोसाइट, ओस्टियोब्लास्ट, ओस्टियोक्लास्ट भयो। आरबिसी अलरेडी डिस्कस्ड। ल, अर्को क्वेसनतिर लागौँ। क्वेसन नम्बर 2 है। क्वेसन नम्बर 2 भन्दा पनि 3 लेखौँ, किनभने यो फर्स्ट क्वेसन त हामीले फर्स्ट क्लासमै डिस्कस गर्यौँ। क्वेसन नम्बर 3 मा keratinized stratified squamous epithelium is found in, is found in. मैले अप्सन लेखेँ। अप्सन ए मा ट्र्याकिया, अप्सन बी मा lining of blood vessel, option C मा माउथ क्याभिटी, अप्सन डी मा इपिडर्मिस। ल, कहाँ हुन्छ? एकजनाको एन्सर डी आएको छ, सुन्नुहोस् है। ल ठिक छ है, अप्सन डी, अप्सन डी सबै जान्ने जान्ने छन् त यहाँ है। ल सुन्नुहोस्, ओके, यो केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। अब यो पुरै वर्ड बुझाउँछु म पहिला, के हो त यो पुरै सेन्टेन्स भनौँ। केराटिन नामको एउटा प्रोटिन छ है, केराटिन प्रोटिन हो यो। यो प्रोटिन भनेको वाटर प्रुफ प्रोटिन हो। यो प्रोटिन भनेको डेड प्रोटिन हो, dead and water proof, dead and water प्रुफ प्रोटिन हो। इक्जाममा तपाईँले डेड एन्ड वाटर प्रुफ सोध्दैन, केराटिन प्रोटिन हो। सुन्नुहोस्, स्ट्रेटिफाइड भनेको के हो त? स्ट्रेटिफाइड भनेको मल्टिलेयर्ड, एक भन्दा धेरै लेयर भएको है, मल्टिलेयर्ड, मल्टिलेयर्ड, ठिक छ। स्क्वामस, स्क्वामस भनेको के हो त? फ्ल्याट, फ्ल्याट है। म फिगर पनि बनाउँछु, बुझौँ पहिला। अनि इपिथेलियम, इपिथेलियम भनेको के हो त? इपिथेलियम भनेको के हो त? Group of sale. सुन्नुहोस्, इपिथेलियम भन्ने शब्द तपाईँहरू सुन्नु भएको छ। पहिलो कुरा इपिथेलियम भनेको ग्रुप अफ सेल हो। फर्स्टमा यो बुझौँ। यो ग्रुप अफ सेलले के गर्छ त? मानौ यो एउटा कुनै अर्ग्यान हो, XYZ कुनै अर्ग्यान हो, कुनै अङ्ग हो, खासमा यो बक्स हो होइन, तर मानौ कन्सिडर गरौँ होइन, मान्नलाई के जान्छ। यो ग्रुप अफ सेलले के गरेको छ त? यो अर्ग्यानलाई भित्रबाट, पर्खनुहोस् है म अर्को कलर युज गर्छु, यो अर्ग्यानलाई भित्रबाट यसरी लाइनिङ गरेको छ, यो अर्ग्यानलाई भित्रबाट लाइनिङ गरेको छ। अर्को एउटा अर्ग्यान छ, अर्को एउटा अर्ग्यान छ। यो ग्रुप अफ सेलले के गरेको छ? यो अर्ग्यानलाई बाहिरबाट कोभर गरेको छ। यो अर्ग्यानलाई यो ग्रुप अफ सेलले कोभर गरेको छ। मैले के भने सुरुमा, इपिथेलियम भनेको पहिलो कुरा त ग्रुप अफ सेल हो। त्यो ग्रुप अफ सेलले कुनै अर्ग्यानलाई भित्रबाट लाइनिङ गर्न सक्छ अथवा बाहिरबाट कोभरिङ गर्न सक्छ भन्ने त्यसलाई इपिथेलियम भनिन्छ है। ग्रुप अफ सेल जस्तै हेर्नुहोस्, यो कुनै अर्ग्यान हो होइन। अब ग्रुप अफ सेलले यो भित्रबाट यसरी लाइनिङ अथवा भित्र यसरी लेयर बनाएर बस्छ भन्ने त्यो इपिथेलियम हो, अथवा ग्रुप अफ सेल यसरी बाहिरबाट कोभर गरेर बस्छ भन्ने त्यो इपिथेलियम हो। सो यो इपिथेलियम भनेको ग्रुप अफ सेल के गर्छ त? कोभर अथवा लाइन गर्छ कुनै पनि अर्ग्यानलाई। अब सबै यो वर्डहरूलाई कनेक्ट गरौँ। Keratinized stratified squamous epithelium. Squamous भनेको यस्तो फ्ल्याट टाइपको, हेर्नुहोस् यस्तो फ्ल्याट टाइपको, ठिक छ। मल्टिलेयर्ड, स्ट्रेटिफाइड भनेको मल्टिलेयर्ड। ल यहाँ त एउटा मात्र लेयर छ, म अब यहाँ माथि माथि पनि मानौँ यसरी म लेयर बनाउँछु। यहाँ मल्टिलेयर्ड छ, सपोज यहाँ मल्टिलेयर्ड छ है। हेर्नुहोस् त फ्ल्याट छ, यो सेल्सहरू फ्ल्याट छ अनि 1 2 3 वटा लेयर प्रेजेन्ट छ। त्यसपछि के भनेको छ? केराटिन। ल यहाँ चाहिँ यसमा यहाँ केराटिन प्रोटिन पनि छ, यसमा केराटिन प्रोटिन पनि छ। अब यो के भयो त? Keratinized stratified squamous epithelium. Keratin protein छ त्यसैले केराटिनाइज्ड, धेरैवटा लेयर छ त्यसैले स्ट्रेटिफाइड, फ्ल्याट छ त्यसैले स्क्वामस। अनि अब यसले के गर्छ त? यसले के गर्छ? यदि कुनै पनि पार्टलाई कोभरिङ अथवा लाइनिङ गर्ने काम गर्छ भने इपिथेलियम। त्यसैले अब यो के भयो त? केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम है। हामीलाई क्वेसनले के सोधेको छ? कहाँ प्रेजेन्ट हुन्छ? अब यसको लागि के याद राख्नु होला? हेर्नुहोस्, तपाईँहरूले केरा खाएर जब बोक्रा फाल्नुहुन्छ अनि त्यो बोक्रामा चिप्लिएर मान्छे लड्छ, अनि मान्छे लडेपछि तपाईँहरू हाँस्नुहुन्छ, अनि मान्छे लडेको बेला हाँस्नु राम्रो होइन है। त्यसैले के याद राख्ने, हामीले केरा खाएर बोक्रा फालेका थियौँ अनि त्यो बोक्रामा मान्छे चिप्लिएर लड्यो अनि हामी हाँस्यौँ, हाँस्नु भनेको राम्रो कुरा होइन, त्यसैले नहाँस है। केरा खाएर बोक्रा फाल्दा मान्छे लड्यो भने नहाँस होइन। केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम कहाँ कहाँ प्रेजेन्ट हुन्छ? NA4 नेलमा, नङमा प्रेजेन्ट हुन्छ, HA4 हेयरमा प्रेजेन्ट हुन्छ, कपालमा प्रेजेन्ट हुन्छ, S4 स्किनमा प्रेजेन्ट हुन्छ। अब स्किनको पनि जुन सबभन्दा बाहिरी सर्फेस छ यो इपिडर्मिस छ, यो इपिडर्मिसमा प्रेजेन्ट हुन्छ, स्किनको इपिडर्मिसमा प्रेजेन्ट हुन्छ। सो हाम्रो एन्सर के हुन्छ त? अब हेर्नुहोस् त question, answer is epidermis. Epidermis भनेको स्किनको सबैभन्दा माथिल्लो लेयरलाई इपिडर्मिस भनिन्छ। ल नोट गरिहालौँ। अगाडि बढौँ अब नेक्स्ट क्वेसनतिर। टिम्प्यानिक मेम्ब्रेन, म भन्छु टिम्प्यानिक मेम्ब्रेनमा आउनै बाँकी छ है।
आउँछु। अहिले टाइप्स अफ इपिथेलियममा म आउँछु। त्यहाँ जब म चाहिँ इपिथेलियमहरूको टाइप्स अफ इपिथेलियमको कुरा गर्छु, त्यहाँ भन्छु टिम्प्यानिक मेम्ब्रेन भनेको कानको जाली हो। त्यो कानको जाली तीनवटै जर्म लेयरबाट अराइज भएको हुन्छ। बिपिकेएचएसमा क्वेसन सोधेको छ, म बुझाउँछु त्यो है, don't worry. ल, क्वेसन नम्बर कति थियो? 3। अब 4मा, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा the 4 होइन, क्वेसन नम्बर 3 4, ल ठिक छ। The acidophils are, acidophils are, यो पनि एमओई को क्वेसन हो। यो क्वेसनहरू सबै नेम मोडुलमा छ, नेम मोडुलकै क्वेसन हो, सिरियली मैले गराइरहेको छु, नेम मोडुलकै क्वेसन हो यो। White blood cells, connective tissue cells, bone cells, option D मा कार्टिलेज सेल्स, कार्टिलेज सेल्स है। के हुन्छ एन्सर? ल सुन्नुहोस् है, हामीले भर्खरै ल व्हाइट ब्लड सेल ठिक छ है, व्हाइट ब्लड सेल नै हो एन्सर। हामीले भर्खरै डब्लुबिसी पढ्यौँ है। डब्लुबिसीमा हामीले डब्लुबिसीको टाइप पढ्दाखेरि इओसिनोफिल भनेर पढ्यौँ हामी। इओसिनोफिलको अर्को नाम नै एसिडोफिल हो है। इओसिनोफिलको अर्को नाम चाहिँ एसिडोफिल हो। मैले त्यहाँ किन भनिनँ भन्दाखेरि यहाँ छुट्टै क्वेसनै थियो, त्यही भएर म अब कुन कुरा कहाँ भन्नुपर्छ अलिकति त्यो हिसाबले चाहिँ मैले त्यहाँ भने इओसिनोफिलकै अर्को नाम एसिडोफिल हो। अनि यो इओसिनोफिल के हो त? व्हाइट ब्लड सेल हो, ठिक छ। बोन सेलको बारेमा हामीलाई थाहा छ, कनेक्टिभ टिस्यु सेलको बारेमा पनि थाहा छ, तर कार्टिलेजको बारेमा हामीलाई थाहा छैन। कार्टिलेज के हो त? अब वर्ड आइसकेको छ, कार्टिलेज अलिअलि त बुझ्नु पर्यो। कार्टिलेज के हो भनेर त सोध्दैन, तर थोरै त कन्सेप्ट हुनुपर्छ नि कार्टिलेजको बारेमा है। हेर्नुहोस्, यो कार्टिलेज भनेको एक प्रकारको यो पनि टिस्यु हो। कुन टिस्यु हो? कनेक्टिभ टिस्यु हो, कनेक्टिभ टिस्यु। यो कस्तो हुन्छ नेचर? यसको फ्लेक्जिबल टाइपको नेचर हुन्छ, फ्लेक्जिबल नेचर हुन्छ र अलिकति टफ हुन्छ। जस्तै सपोज यहाँ दुईटा बोनहरू छ, दुईटा हड्डीहरू छ, यो पनि एउटा बोन अनि अर्को बोन, यो दुईटा बोनको बीचमा यहाँ प्रेजेन्ट हुन्छ है। यो कार्टिलेजले के गर्छ त? दुईटा बोनलाई रब हुन दिँदैन। यो कार्टिलेज प्रेजेन्ट भएन भन्ने दुईटा बोनको बीचमा के हुन्छ त? फ्रिक्सन हुन्छ, रबिङ हुन्छ। सो कार्टिलेजले के गर्छ त? प्रिभेन्ट गर्छ बोनहरू रबिङ हुनबाट, ठिक छ। धेरै डिटेलमा पर्दैन, कार्टिलेज के हो भनेर हामीले सोध्दैन है। So prevent bone from rubbing together, rubbing together, ठिक छ। Next question number 5, dendron or dendrite, dendrite is a part of option A मा connective tissue, connective tissue, option B मा nervous tissue, nervous tissue, option C मा epithelial tissue, epithelial tissue, option D मा स्केलेटल टिस्यु, स्केलेटल टिस्यु। ल, यहाँ म्याक्सिममको एन्सर आइसकेको छ। किशोर, कृतिका, ल एन्सर is nervous tissue, ठिक छ। एन्सर हजुरहरूले जे भन्नुभयो, एन्जिला गौतम, ओके। ल एन्सर मैले टिक लगाएँ, तर कन्सेप्ट त बुझ्नु पर्यो, सबैले एन्सर थाहा नहुन सक्छ यसको। हेर्नुहोस्, अब सुरुमा म नर्भस टिस्यु अथवा न्युरोनको बारेमा बुझाउँछु है। ल यहाँ हेर्नुहोस्, यो फिगर चाहिँ एउटा सेलको फिगर हो। कुन सेल हो? जुन सेल नर्भस सिस्टममा, ब्रेनमा प्रेजेन्ट हुन्छ र यो सेलको नाम हो न्युरोन है। यो सेलको नाम के हो त? न्युरोन हो। ठिक छ। यो न्युरोन अथवा यसलाई हामी नर्भ सेल पनि भन्छौँ। यो न्युरोनको स्ट्रक्चर हेर्दाखेरि यस्तो पोइन्टेड टाइपको स्ट्रक्चर छ। यो पोइन्टेड स्ट्रक्चरलाई के भनिन्छ त? डेन्ड्राइट भनिन्छ। पोइन्टेड स्ट्रक्चरलाई डेन्ड्राइट भनिन्छ। के काम गर्छ? इम्पल्सलाई, इन्फर्मेसनलाई रिसिभ गर्ने काम गर्छ है। इन्फर्मेसनलाई रिसिभ गर्ने काम गर्छ यो डेन्ड्राइटले। ठिक छ। अब त्यसपछि यो स्ट्रक्चर हेर्नुहोस् त, यो भित्रको यो जुन बलुन लाइक स्ट्रक्चर छ, यो बल्जिङ स्ट्रक्चर छ, यसलाई हामी सेल बडी भन्छौँ। यो पोइन्टेड स्ट्रक्चरहरू डेन्ड्राइट, अनि यो स्ट्रक्चरलाई सेल बडी अथवा यसलाई साइटोन अथवा यसलाई सोमा भनिन्छ। सोमा एउटै हो सबै। ठिक छ। यो सेल बडीभित्र यहाँ एउटा न्युक्लियस हुन्छ, यहाँ न्युक्लियस छ, न्युक्लियस। अब यहाँबाट हामीले के के सोध्छ? यो सेल बडीभित्र यहाँ चाहिँ राइबोजोमहरू हुन्छ, राइबोजोम हुन्छ र इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ। इन्डोप्लाज्मिक रेटिकुलम भनेको सेलभित्र भएको एउटा स्ट्रक्चर हो भनेर अहिलेलाई बुझौँ, बाँकी सेल बायोलोजीमा पढाउँछु म। यो इन्डोप्लाज्मिक रेटिकुलममा यस्तो थोपा थोपा जस्तो राइबोजोमहरू टाँसिएको हुन्छ। यदि इन्डोप्लाज्मिक रेटिकुलममा यो राइबोजोम टाँसिएको छ भने यसलाई रफ इन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ, रफ इन्डोप्लाज्मिक रेटिकुलम। तपाईँलाई इक्जाममा क्वेसन सोध्छ, निसल्स ग्रान्युल कहाँ प्रेजेन्ट हुन्छ? न्युरोनको यो सेल बडीमा भएको यो राइबोजोम र रफ इन्डोप्लाज्मिक रेटिकुलमको इरेगुलर मासलाई नै के भनिन्छ त? निसल्स ग्रान्युल भनिन्छ। यो निसल्स ग्रान्युलले के काम गर्छ त? प्रोटिन सिन्थेसिस गर्ने काम गर्छ। ठिक छ, मैले यहाँ लेखेँ Nissl's granule, Nissl's granule ribosome plus rough endoplasmic reticulum, rough ER हुन्छ। ठिक छ। यो निसल्स ग्रान्युलले प्रोटिन सिन्थेसिस गर्ने काम गर्छ, प्रोटिन सिन्थेसिस गर्ने काम गर्छ। ठिक छ। अब हेर्नुहोस्, अर्को यो हेर्नुहोस् त, लामो पाइप जस्तो स्ट्रक्चर छ, यसलाई हामी एक्जोन भन्छौँ है। यो एक्जोन हो। यदि एक्जोनमा माथि यसरी कोभरिङ प्रेजेन्ट छ, कोभरिङ प्रेजेन्ट छ है, हेर्नुहोस् त, कोभरिङ प्रेजेन्ट छ। एक्जोनको माथि यो जुन कोभरिङ प्रेजेन्ट छ, यो कोभरिङलाई माइलिन सिथ भनिन्छ, माइलिन सिथ। जुन न्युरोनमा माइलिन नामको यो कोभरिङ प्रेजेन्ट हुन्छ, त्यो न्युरोनलाई माइलिनेटेड न्युरोन भनिन्छ। यदि यो कोभरिङ प्रेजेन्ट छैन, यो माइलिन प्रेजेन्ट छैन भन्ने त्यो न्युरोनलाई नन माइलिनेटेड न्युरोन भनिन्छ। ठिक छ। अब माइलिनेटेड र नन माइलिनेटेड न्युरोनमा के हुन्छ त? माइलिनेटेड न्युरोन छ भन्ने त्यहाँ इम्पल्सको है, इन्फर्मेसनको ट्रान्सफर कन्डक्सन एकदम फास्ट हुन्छ है। माइलिनेटेड न्युरोनमा के हुन्छ त हेर्नुहोस्, एउटा इन्फर्मेसन यहाँ छ, अर्को इन्फर्मेसन सिधै यहाँबाट जम्प गरेर यहाँ अर्को माइलिनमा जान्छ, यसरी फेरि जम्प गर्छ र इन्फर्मेसनहरू यसरी जम्प गर्यो भने यो कन्डक्सनलाई साल्टाटरी कन्डक्सन भनिन्छ है। सो मैले यहाँ लेखेँ माइलिनेटेड न्युरोनमा इम्पल्स फास्ट कन्डक्सन हुन्छ, फास्ट कन्डक्सन र जम्पिङ टाइपको कन्डक्सन हुन्छ जसलाई साल्टाटरी कन्डक्सन भनिन्छ, साल्टाटरी कन्डक्सन भनिन्छ। साल्टाटरी भनेको जम्पिङ टाइपको के है, साल्टाटरी कन्डक्सन। यदि के अरे यो माइलिन सिथ छैन भने नन माइलिनेटेड, नन माइलिनेटेडमा इम्पल्सको कन्डक्सन अलिकति स्लो हुन्छ। अब हेर्नुहोस् यहाँ एउटा माइलिन सिथ छ, अर्को माइलिन सिथ यहाँ छ। यो दुईटा माइलिन सिथ बिचको यहाँ जुन ग्याप छ नि, यसलाई यो ग्याप अथवा यो ग्याप हेर्नुहोस् त, माइलिन सिथ बिचको यो ग्यापलाई नोड्स अफ रणवीर भनिन्छ, नोड्स अफ रणवीर। ठिक छ है त। बाँकी यसको मेकानिजमहरू हामी चाहिँ डिटेलमा नर्भस सिस्टममा पढ्छौँ होइन। ल, अब यो न्युरोनबाट अरू हामीले के के सोध्न सक्छ त? न्युरोन भनेको एउटा त्यस्तो सेल हो जुन सेलको डिभाइडिङ क्यापेसिटी एकदम थोरै हुन्छ। न्युरोन भनेको एउटा त्यस्तो सेल हो जसमा के हुन्छ त? डिभाइडिङ क्यापेसिटी एकदमै नेग्लिजेबल हुन्छ न्युरोन। त्यसैले मानौँ अब टाउकोमा चोट लाग्यो होइन, ब्रेनमा चोट लाग्यो भन्ने मान्छे के हुन्छ त? पहिलाकै अवस्थामा फर्किने सम्भावना कम हुन्छ, किनभने त्यहाँ सेल्सहरू रिजेनेरेट हुँदैन है। ल, यो पहिला नोट गरौँ त, म भन्छु। अब सेल डिभिजनको लागि एउटा सेन्ट्रियोल भन्ने अर्ग्यानेल हुन्छ। त्यो सेन्ट्रियोल भन्ने अर्ग्यानेल चाहिँ एउटा म्याच्योर्ड न्युरोनमा हुँदैन है। सुरुमा हुन्छ है, सेन्ट्रियोल सुरुमा अर्ली फेजमा न्युरोनमा सेन्ट्रियोल हुन्छ, तर पछि न्युरोन म्याच्योर भइसकेपछि त्यहाँ सेन्ट्रियोल हुँदैन। सेन्ट्रियोल भनेको सेल डिभिजन गराउने एउटा अर्ग्यानेल हो, एउटा स्ट्रक्चर हो भनेर बुझौँ है। ल, नोट गरौँ। त्यसो भए मलाई एउटा कुरा भन्नुहोस् त, सबैभन्दा धेरै रिजेनेरेसन क्यापेसिटी भएको अर्ग्यान कुन हो? रिजेनेरेसन क्यापेसिटी सबैभन्दा धेरै भएको, ल लिभर, भेरी गुड है। So neuron lacks centrosome. Centrosome, अब सेन्ट्रोसोम र सेन्ट्रियोलमा के फरक छ? केही फरक छैन। सुन्नुहोस्, एउटा सिलिन्ड्रिकल स्ट्रक्चर अथवा सिलिन्ड्रिकल पाइप छ, एउटा सिलिन्ड्रिकल पाइप छ भने यसलाई सेन्ट्रियोल भनिन्छ है। अब यो सिलिन्ड्रिकल पाइप दुईटा यसरी एरेन्ज भएर बसेको छ, सेन्ट्रोसोम, ठिक छ। न्युरोनमा सेन्ट्रोसोम हुँदैन, so do not divide, do not divide है। अनि लार्जेस्ट क्यापेसिटी अफ रिजेनेरेसन लिभरमा हुन्छ, ठिक छ है। लिभरमा के हुन्छ त? लार्जेस्ट रिजेनेरेसन क्यापेसिटी हुन्छ। सो हाम्रो क्वेसन के थियो त? हेर्नुहोस् त यहाँ, डेन्ड्राइट अथवा एक्जोन कहाँ प्रेजेन्ट हुन्छ? नर्भस टिस्युमा हुन्छ है। अब इपिथेलियल टिस्यु भन्ने वर्ड आएको छ, के हो इपिथेलियल टिस्यु भनेको? त्यसपछि स्केलेटल टिस्यु भन्ने वर्ड आएको छ, यसको बारेमा पनि थोरै जानौँ है। टिस्यु भनेको के हो त? पहिलो कुरा टिस्यु, तपाईँहरू नेमको क्लास पढ्नु भएको छ र मैले त्यहाँ प्लान्ट एनाटोमी पढाएको छु। यदि प्लान्ट एनाटोमीको मेरो लेक्चर एटेन्ड गर्नु भएको छ फिजिकल क्लासमा भन्ने, त्यहाँ मैले टिस्युको बारेमा मैले एकदमै राम्रोसँग भनेको थिएँ। टिस्यु भनेको के हो त? ग्रुप अफ सेल हो। पहिलो कुरा त सेलहरू ग्रुपमा हुनु पर्यो है। मैले के इक्जाम्पल दिएको थिएँ भन्दाखेरि नेममा पढाउँदाखेरि एकजना आमाको पाँचजना सन्तान, पाँचैजना कार्डियो सर्जन है। एकजना आमाको पाँचजना सन्तान, पाँचैजना कार्डियो सर्जन। अब कार्डियो सर्जन हो भनेपछि पाँचैजनाले के गर्छ? मुटुको सर्जरी गर्छ हैन, मुटुको सर्जरी गर्छ। अनि पाँचैजना भनेको गर्ने काम एउटै हो पाँचैजनाले, अनि पाँचैजना एउटै आमाको कोखबाट जन्मेको हो भन्ने अब त्यो पाँचजनाको ग्रुपलाई हामी टिस्यु भन्छौँ भनेर मैले इक्जाम्पल दिएको थिएँ। सुन्नुहोस्, जस्तै सपोज यहाँ एउटा सेल छ, यो डिभाइड भयो, यो दुईटा सेलमा डिभाइड भयो, यो फेरि दुईटामा डिभाइड भयो। ल, यहाँ चारवटा सेल्सहरू छ, यो चारवटा सेल्सहरू ग्रुपमा छ। टिस्युको डेफिनेसनमा सबभन्दा सुरुमा आउने भनेको ग्रुप अफ सेल है, एकभन्दा धेरै सेल हुनुपर्छ, एउटा सिङ्गल सेललाई हामीले टिस्यु भन्न मिल्दैन होइन। हेर्नुहोस् त, यहाँ चारवटा सेल्सहरू छ। अब यो चारवटै सेलको मदर सेल एउटै हो। हेर्नुहोस् त, यो सिङ्गल मदर सेलबाट आएको यो चारवटै सेल्सहरू भनेपछि यो चारवटै सेलको ओरिजिन के भयो त? सेम भयो। ओरिजिन के छ? सेम छ। सपोज मानौ यो सेलले हामीलाई खाना पचाउनलाई डाइजेसनमा हेल्प गर्छ, यो सेलले पनि डाइजेसनमा हेल्प गर्छ, यो सेलले पनि डाइजेसनमा हेल्प गर्छ, यो सेलले पनि डाइजेसनमा हेल्प गर्छ। हेर्नुहोस् त, यो सबै सेलले एउटै काम गरेको छ, यो सबै सेल एउटै मदर सेलबाट आएको छ, ओरिजिन के छ? सेम छ, अनि यो सेल्सहरूको ग्रुप हो भन्ने अब यसलाई हामीले टिस्यु भन्न मिल्छ है। टिस्यु भनेको के हो त? ग्रुप अफ सेल्स। पहिलो कुरा त ग्रुप अफ सेल्स हो, ग्रुप अफ सेल्स। अनि कोमन ओरिजिन, एउटै मदर सेलबाट आएको हो, common origin and common function, तिनवटा वर्ड याद राख्नु होला। ग्रुपमा हुनुपर्छ, कोमन ओरिजिन हुनुपर्छ र कोमन फङ्सन हुनुपर्छ, ठिक छ। ल, अब हामी टाइप्स अफ के अरे टिस्युको बारेमा कुरा गरौँ। हामी अहिले एनिमल टिस्यु पढ्दैछौँ है। एनिमल टिस्यु बेसिकली चारवटा टाइपमा हामी क्लासिफाई गर्छौँ। एउटा इपिथेलियल टिस्यु लेखिहालेँ, टाइप्स अफ टिस्यु। टाइप्स अफ टिस्युमा यो पेनले मैले खास लेख्नुको कारण के हो भन्दाखेरि साइन पेनले लेख्दाखेरि त्यो अलि ढिलो लेखिन्छ कि, यसमा अलिकति लेख्दाखेरि यो पेनबाट अलिक फास्ट हुन्छ कि है। हेर्नुहोस्, यो पेनले लेखेको देखिया छ? सही हो, देख्नु भएको छ। ल, देखिया छ होइन? यसले अलिकति फास्ट हुन्छ कि साइन पेनले लेख्दाखेरि अलिक स्लो हुन जान्छ, त्यही भएर। ल, टाइप्स अफ टिस्युमा, टाइप्स अफ एनिमल टिस्यु भनौँ। एनिमल टिस्युमा इपिथेलियल टिस्यु भन्ने हुन्छ, इपिथेलियल टिस्यु। अर्को कनेक्टिभ टिस्यु भन्ने हुन्छ, कनेक्टिभ टिस्यु। अर्को मस्कुलर टिस्यु, मस्कुलर टिस्यु, अनि नर्भस टिस्यु, नर्भस टिस्यु, ठिक छ। यो इपिथेलियल टिस्यु भनेको के हो त? रेडवाला पेनमा ब्ल्याक रिफिल हो, जुगाड जुगाड। ल, सुन्नुहोस्, यो इपिथेलियल टिस्यु चाहिँ तिनवटै जर्म लेयरबाट अराइज भएको हुन्छ। सुन्नुहोस्, जर्म लेयरको बारेमा म थोरै भन्छु। जस्तै मानौ यहाँ मेल छ, यहाँ फिमेल छ है। सुन्नुहोस्, मेलले के गर्छ त? मेल ग्यामेट बनाउँछ, मेल ग्यामेट बनाउँछ, ठिक। फिमेलले फिमेल ग्यामेट बनाउँछ। एफजी भनेको फङ्सनल ग्रुप होइन, फिमेल ग्यामेट हो है। मेल र फिमेल ग्यामेट फ्युज हुन्छ, अनि फ्युज भएर के बन्छ? जाइगोट बन्छ, ठिक छ। यो ग्यामेट बन्दाखेरि कुन प्रोसेसबाट बन्छ? मियोसिस सेल डिभिजनबाट बन्छ है। त्यसैले के हुन्छ त? यो ग्यामेट भनेको हेप्लोइड हुन्छ है। क्रोमोजोमको नम्बर अथवा के अरे सेट अफ क्रोमोजोम सिङ्गल हुन्छ। Male gamete female gamete fuse भयो, जुन स्ट्रक्चर बन्छ यो स्ट्रक्चर भनेको सिङ्गल सेल्ड स्ट्रक्चर हो, यसलाई हामी जाइगोट भन्छौँ। यो जाइगोट भनेको 2n हुन्छ, मतलब डबल सेट अफ क्रोमोजोम हुन्छ। अब जाइगोटमा सेल डिभिजन हुन्छ, सेल डिभिजन हुन्छ, यो स्ट्रक्चरलाई इम्ब्रायो भनिन्छ, इम्ब्रायो। यो इम्ब्रायो अब तिनवटा टाइपको यसरी प्लेट लाइक स्ट्रक्चर जस्तो बन्छ, तिनवटा टाइप भन्दा पनि तिनवटा प्लेट लाइक स्ट्रक्चरहरू बन्छ र यो प्लेट जर्म लेयर भनिन्छ है। यो माथिल्लो जर्म लेयरलाई इक्टोडर्म भनिन्छ, यो बिचकोलाई मेजोडर्म भनिन्छ, मेजोडर्म, र सबैभन्दा यो तलकोलाई इन्डोडर्म भनिन्छ, इन्डोडर्म, ठिक छ। यो तिनवटा जर्म लेयर बन्ने प्रोसेसलाई के भनिन्छ त? के भनिन्छ लेख्नुहोस् त, कसैले थाहा छ भन्ने? Formation of germ layer is known as gastrulation है। यो जर्म लेयर बन्ने भनेको ग्यास्ट्रुलेसन, ठिक छ। बाँकी अब सम्बन्धित टपिकमै कुरा गरौँला। हेर्नुहोस्, केही बडीको पार्ट्सहरू इक्टोडर्म लेयरबाट बन्छ, यहाँबाट बन्छ। केही बडीको पार्ट्सहरू मेजोडर्मबाट बन्छ, केही बडीको पार्ट्सहरू इन्डोडर्मबाट बन्छ। यो तिनवटा जर्म लेयरबाट नै एउटा कम्प्लिट अर्ग्यानिजमको बडीको फर्मेसन हुन्छ है, ठिक छ। यो इपिथेलियल टिस्यु भनेको त्यस्तो टिस्यु हो जुन तिनवटै जर्म लेयरबाट बन्छ, अराइज हुन्छ है। इपिथेलियल टिस्यु भनेको पहिलो कुरा टिस्यु भनेपछि ग्रुप अफ सेल हो। त्यो ग्रुप अफ सेलले के गर्छ त?
कुनै पार्टलाई लाइनिङ गर्छ अथवा कोभर गर्छ, होइन? अनि यो इपिथेलियल टिस्यु, केही इपिथेलियल टिस्यु इक्टोडर्मबाट डेभलप हुन्छ, केही मेजोडर्मबाट डेभलप हुन्छ, केही इन्डोडर्मबाट डेभलप हुन्छ। त्यसैले इपिथेलियल टिस्युको बारेमा एउटा कुरा के याद राख्नु होला, this tissue arise from all three germ layer, all three germ layer। अब यो त इक्जाममा खासै सोध्दैन, एकचोटि मात्र सोधेको छ। तर अर्को यहाँबाट सोध्न सक्ने भनेको हाम्रो बडीको कुन स्ट्रक्चर तिनवटै जर्म लेयरबाट डेभलप हुन्छ भनेर सोध्छ है। टिम्प्यानिक मेम्ब्रेन अथवा कानको जाली है। म फिगर बनाउँछु, सुन्नुहोस्। पहिला यो नोट गरिहालौँ त, त्यसपछि म अर्को पेजमा फिगर बनाउँछु। यहाँसम्म क्लियर छ होइन? यहाँसम्म सबै बुझेको छ? एक्सप्लानेसन के छ लेख्नुहोस् त म्यासेजमा। यस सर। कति कन्फ्युजन भयो भने सोधिहाल्नु होला है। क्लियर छ। अलिकति अझै टाइम भएको भए चाहिँ योभन्दा पनि हुन्छ नि खतरा तरिकाले म एक्सप्लानेसन अझै डिटेलमा लग्थेँ कि, तर केही छैन। सुन्नुहोस्, यो कानको जाली टिम्प्यानिक मेम्ब्रेन भनेको के हो त? सुन्नुहोस्, जस्तै thank you, धन्यवाद। अब बाँकी सेन्स अर्ग्यानमा म डिटेलमा इयरको बारेमा पढाउँछु। हेर्नुहोस्, यो सबैभन्दा बाहिरी स्ट्रक्चर जसलाई हामी कान भन्छौँ, तर त्यो कान होइन, कान भनेको त भित्रसम्म हो कि होइन, बाहिरी स्ट्रक्चर यो भनेको खास इयर पिन्ना हो, यसलाई हामी इयर पिन्ना भन्छौँ, इयर पिन्ना, ठिक छ। यो इयर पिन्नाको यो माथिल्लो पार्टलाई हेलिक्स भनिन्छ, हेलिक्स है। अनि यो तलको पार्ट जहाँ हामी गहना लगाउँछौँ यसलाई चाहिँ लोब्युल भनिन्छ, ठिक छ। यो लोब्युल भनेको एकदमै सफ्ट पार्ट हो। अनि यो इयर पिन्नामा एउटा कार्टिलेज प्रेजेन्ट हुन्छ, इलास्टिक कार्टिलेज, इलास्टिक कार्टिलेज, ठिक छ। लोब्युल भन्ने पार्टमा कुनै पनि कार्टिलेज प्रेजेन्ट हुँदैन, त्यसैले लोब्युल पार्ट एकदमै सफ्ट हुन्छ है। ट्राई गर्नुहोस्, एकचोटि टच गर्नुहोस् यो पार्टले, जहाँ गर्ल्सहरूले प्रायः जसो गहना लगाउँछ, अहिले केटाहरूले पनि लगाउँछ होइन, अर्नामेन्ट्सहरू हो। यो पार्ट लोब्युल पार्ट हो। लोब्युल पार्ट माथिको पार्ट भन्दा सफ्ट छ, ठिक। अनि यो इयर पिन्ना लिड्स इन्टु एउटा क्यानल लाइक स्ट्रक्चर, यसलाई चाहिँ एक्सटर्नल अडिटरी क्यानाल भनिन्छ अथवा एक्सटर्नल अडिटरी मिटस भनिन्छ, मिटस भनिन्छ, ठिक। यो एक्सटर्नल अडिटरी मिटसमा क्यानालमा यहाँ हेयर लाइक स्ट्रक्चर्सहरू हुन्छ, यहाँ हेयर लाइक स्ट्रक्चर्सहरू हुन्छ र यहाँ एउटा ग्ल्यान्ड हुन्छ। यो ग्ल्यान्डको नाम हो सेरुमिनस ग्ल्यान्ड, सेरुमिनस। यो सेरुमिनस ग्ल्यान्डले के गर्छ त? वेक्सी सब्सटान्स प्रड्युस गर्छ है, वेक्स लाइक सब्सटान्स प्रड्युस गर्छ सेरुमिनस ग्ल्यान्डले, ठिक। अनि त्यो वेक्सलाई सेरुमेन भनिन्छ। सुन्नुहोस्, यो एक्सटर्नल अडिटरी क्यानालको यो लास्टको स्ट्रक्चर, यसलाई चाहिँ यहाँ चाहिँ नेट लाइक यो जाली जस्तो टाइपको स्ट्रक्चर छ, यसलाई नै टिम्प्यानिक मेम्ब्रेन, टिम्प्यानिक मेम्ब्रेन अथवा टिम्प्यानम भनिन्छ, कानको जाली है। यो कानको जालीलाई इयर ड्रम पनि भनिन्छ है। यो टिम्प्यानिक मेम्ब्रेन के हुन्छ भन्दाखेरि तिनवटै जर्म लेयरबाट अराइज हुन्छ, इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म, तिनवटै जर्म लेयरले मिलेर यो कानको जाली बनाउँछ। त्यसैले यो बिपिकेएचएसको पास्ट क्वेसन हो। This structure arise from all three germ layers, all three germ layers, ठिक छ। And this is past question of BPKHS, ठिक छ।
यो कानको जालीमा कुनै इन्फ्लामेसन भयो भन्ने मेरिङ्गाइटिस भनिन्छ है। इन्फ्लामेसन भयो भन्ने त्यो इन्फ्लामेसनलाई मेरिङ्गाइटिस भनिन्छ, मेरिङ्गाइटिस, ठिक छ। बाँकी हामी डिटेलमा सेन्स अर्ग्यानमा पढौँला। यहाँ बोनहरू हुन्छ, म्यालियस, इन्कस, स्टेपेस हुन्छ होइन। अनि यहाँसम्म यो टिम्प्यानिक मेम्ब्रेनसम्म यसलाई एक्सटर्नल इयर भनिन्छ। त्यसपछि यताबाट मिडल इयर स्टार्ट हुन्छ, तिनवटा बोनहरू हुन्छ, म्यालियस, इन्कस, स्टेपेस। त्यो तिनवटा बोनलाई इयर असिकल भनिन्छ। इयर असिकलले चाहिँ के अरे साउन्डलाई एम्प्लिफाई गर्ने काम गर्छ होइन। त्यसपछि यहाँ इन्टर्नल इयर छ, इन्टर्नल इयरमा सेमी सर्कुलर क्यानाल हुन्छ, सेमी सर्कुलर डक्ट हुन्छ। सेमी सर्कुलर क्यानालमा पेरिलिम्फ भन्ने फ्लुइड प्रेजेन्ट हुन्छ, सेमी सर्कुलर डक्टमा इन्डोलिम्फ भन्ने फ्लुइड प्रेजेन्ट हुन्छ। सेन्स अर्ग्यानमा म पढाउँछु डिटेलमा। सो अहिले हामी के याद राखौँ यो टिम्प्यानिक मेम्ब्रेनको बारेमा। एनिमल टिस्युको लागि चाहिँ यो इम्पोर्टेन्ट छ। बाँकी यो external auditory meatus, ceruminous gland sense अर्ग्यानमा पढ्छौँ हामी है। त्यसपछि यहाँ क्लासिफाई गर्दाखेरि मैले कनेक्टिभ टिस्यु लेखेको छु। कनेक्टिभ यहाँबाट के याद राख्ने, ब्लड भनेको एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो भनेर याद राख्नु होला है। Blood is fluid connective tissue, blood fluid connective tissue हो, फ्लुइड कनेक्टिभ टिस्यु। अर्को मैले के लेखेको छु यहाँ हेर्नुहोस् त, मस्कुलर टिस्यु भनेर लेखेको छु। यो मस्कुलर टिस्युमा पनि टाइप्सहरू छ। Skeletal muscle, sir ear ossicle पनि, इयर असिकल यहीँ पढ्ने हो र सेन्स अर्ग्यानमा नपढ्ने इयर असिकल? ल लेख्नुहोस् त म्यासेजमा, इयर असिकलको बारेमा भनिदिनु पर्छ कि सेन्स अर्ग्यानमा गर्ने? तपाईँहरूले भन्नुहुन्छ भने म भनिदिन्छु इयर असिकलको बारेमा। एनिमल टिस्युबाट फेरि सेन्स अर्ग्यानमा गरौँ न है, ल सेन्समा गरौँ, त्यहाँ डिटेलमा पढाउँछु। तपाईँहरू भन्नुहुन्छ भने म गरिदिइहाल्छु। किन इयर असिकल भनेको यहाँ तिनवटा बोन्सहरू हुन्छ कि, म्यालियस, इन्कस, स्टेपेस, अनि त्यसको सेपको बारेमा हामीले क्वेसन सोध्छ, कस्तो सेपको हुन्छ, मिस ह्याज स्टेथोस्कोप भनेर पढाउँछु म त्यहाँ है। ल यहाँ हेर्नुहोस्, मस्कुलर टिस्युमा स्केलेटल मसल हुन्छ, अर्को स्मुथ मसल हुन्छ, अर्को कार्डियक मसल हुन्छ। यहाँबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। ल अब म तपाईँहरूसँग सोध्छु, स्केलेटल मसल भनेको के हो? के हो स्केलेटल मसल भनेको? लेखौँ त, ट्राई गर्नुहोस् त मेसेजमा। स्केलेटल मसल भनेको के हो त? भेरी गुड है, लगभग सबैको एन्सर आइरहेको छ। Voluntary muscle, voluntary muscle, okay. Striated, voluntary, okay. मैले एक्सपेक्ट गरेको भन्दा पनि राम्रो एन्सर दिनुभएको छ। स्केलेटल मसल भनेको हेर्नुहोस्, हामीलाई बोन थाहा छ, हड्डी, जुन मसल डाइरेक्टली बोनमा टाँसिएको हुन्छ नि त्यो मसललाई स्केलेटल मसल भनिन्छ है। र त्यो बोनमा टाँसिएको मसल, तपाईँहरूको बाइसेपको मसल, तपाईँ हाम्रो बाइसेपको मसल हामीले आफ्नो इच्छा अनुसार मुभ गर्न सक्छौँ है। बाइसेपको मसल्सहरूलाई के गर्न सकिन्छ त? मुभ गर्न सकिन्छ। स्केलेटल मसल भनेको पहिलो कुरा बोनमा टाँसिएको है, किनभने स्केलेटन सिस्टममा हामी के पढ्छौँ बोनको बारेमा, त्यो स्ट्रक्चर जसले बडीलाई एउटा फ्रेमवर्क प्रोभाइड गर्छ त्यो हो स्केलेटल होइन। सो स्केलेटनमा टाँसिएको मसल स्केलेटल मसल। अब त्यो स्केलेटल मसल के हुन्छ त? हामीले आफ्नो इच्छा अनुसार त्यसलाई मुभ गर्न सक्छौँ, भोलेन्टरी हुन्छ। सो मैले यहाँ लेखेँ attach to bone, attach to bone, voluntary, हामीले आफ्नो इच्छा अनुसार मुभ गर्न सक्छौँ, यो मसललाई मुभ गर्न सक्छौँ, स्केलेटल मसललाई। यो स्केलेटल मसल सिन्साइटियल हुन्छ, के हो यसको बारेमा पनि भन्छु म। अनि यो स्ट्राइएटेड हुन्छ। स्ट्राइएटेड भनेको जस्तै यो मसल हो भन्ने, यहाँ हेर्नुहोस्, सपोज यो स्केलेटल मसल हो, स्केलेटल मसल हो भन्ने यहाँ हेर्नुहोस् त, यो डार्क टाइपको यहाँ ब्यान्ड छ, डार्क ब्यान्ड, यसलाई चाहिँ डार्क ब्यान्ड भनिन्छ, डार्क ब्यान्ड, ठिक छ। अनि यहाँ जुन लाइट टाइपको या खाली स्पेस छ व्हाइट टाइपको, यसलाई लाइट ब्यान्ड भनिन्छ, लाइट ब्यान्ड। यस्तो डार्क र लाइट ब्यान्डहरू प्रेजेन्ट छ भन्ने यसलाई के भनिन्छ त? स्ट्राएसन्स भनिन्छ। यो स्ट्राएसन्सहरू प्रेजेन्ट हुन्छ स्केलेटल मसलमा, त्यसैले स्ट्राएटेड भनिन्छ। अर्को एउटा टर्म छ सिन्साइटियम कन्डिसन हुन्छ। सिन्साइटियम कन्डिसन भनेको स्केलेटल मसलमा एकभन्दा धेरै के हुन्छ त? न्युक्लियस हुन्छ है, मल्टिन्युक्लिएटेड कन्डिसन हुन्छ। अब मल्टिन्युक्लिएटेड कन्डिसन दुई तरिकाको हुन्छ। सेलको थ्योरीले के भन्छ? एउटा सेलमा एउटा मात्र न्युक्लियस हुन्छ, तर जहिले पनि एउटा सेलमा एउटा मात्र न्युक्लियस हुन्छ भन्ने छैन, एउटा सेलमा एकभन्दा धेरै न्युक्लियस पनि हुन सक्छ। यो दुई तरिकाले हुन सक्छ। मानौ यो एउटा सेल छ, यो सेलमा न्युक्लियस ठुलो भयो, न्युक्लियस ठुलो भएर न्युक्लियस डिभाइड भयो, न्युक्लियस डिभाइड भयो तर सेल डिभाइड भएन। अब यहाँ के भयो त? न्युक्लियस दुई तिनवटा बन्यो, यो मल्टिन्युक्लिएटेड कन्डिसन हो, मल्टिन्युक्लिएटेड कन्डिसन। अर्को कन्डिसन के भयो? यो एउटा सेल छ, यहाँ एउटा न्युक्लियस छ, यो अर्को सेल छ, यसमा पनि एउटा न्युक्लियस छ, यहाँ अर्को सेल छ, न्युक्लियस छ, यहाँ अर्को सेल छ, न्युक्लियस छ। यो चारवटै सेल फ्युज भयो, फ्युज भएर एउटा सिङ्गल सेल बन्यो। अब सिङ्गल सेल बनेपछि यो सबैको न्युक्लियस पनि त यसरी भित्र आउँछ नि, होइन र? आउँछ। यो प्रोसेसलाई सिन्साइटियम कन्डिसन भनिन्छ र यो प्रोसेसलाई सिनोसाइटिक कन्डिसन भनिन्छ। सिनोसाइटिक, सिनोसाइटिकमा के हुन्छ? एउटा सेलभित्रको न्युक्लियस के हुन्छ त? एउटा सिङ्गल न्युक्लियस डिभाइड हुन्छ मल्टिपल न्युक्लियसमा। सिन्सिटियममा के हुन्छ त? सिङ्गल र युनिन्युक्लिएटेड सेल्सहरू जब फ्युज हुन्छ अनि त्यो सबै सेलको न्युक्लियस भित्र एउटै सेलमा आएपछि के हुन्छ त? सिन्सिटियम कन्डिसन हुन्छ। यो स्केलेटल मसलमा के हुन्छ त? डिफ्रेन्ट सेल्सहरू फ्युज भएर मल्टिन्युक्लिएटेड कन्डिसन बनेको हुन्छ, त्यसैले यो सिन्सिटियम कन्डिसन सोधेको छ क्वेसन। यो सिन्सिटियम कन्डिसनको बारेमा इम्पोर्टेन्ट पनि छ। ल यति नोट गरौँ त, यति नोट गरौँ, 2-3 मिनटको ब्रेक गरौँ। म यसो पानी सानी खान्छु, हजुरहरू पनि पानी सानी खानुहोस् है। कति मिनट ब्रेक गर्ने भन्नुहोस् त? मिटिङ कन्टिन्यू हुन्छ हाम्रो, म मिटिङ इन्ड गर्दिनँ, कन्टिन्यू हुन्छ मिटिङ, रेकर्डिङ पनि कन्टिन्यू हुन्छ, मिटिङ पनि कन्टिन्यू हुन्छ। 5 मिनट, ल हुन्छ, 5 मिनटको ब्रेक गरौँ न है। ल हुन्छ हुन्छ, 5 मिनटको ब्रेक गरौँ। हजुरहरू पनि यसो पानी सानी खानुहोस्, वासरुमहरू जानुहुन्छ भने गएर आउनुहोस्।
ल, सुरु गरिहालौँ है त। आउनुभयो सबैजना? सुरु गर्दा हुन्छ? स्टार्ट गरौँ है। ल, सो हामी के पढ्दै थियौँ? Skeletal muscle. Okay, so skeletal मसलको बारेमा के के याद राख्नु होला? मेनली चाहिँ स्ट्राएटेड हुन्छ अनि अर्को चाहिँ यो सिन्सिटियम कन्डिसन हुन्छ भनेर याद राख्नु होला है त। अब त्यसपछि मैले अर्को पनि मसलको बारेमा लेखेको छु, यहाँ हेर्नुहोस् टाइपमा स्केलेटल मसल पछि स्मुथ र कार्डियाक मसल छ। स्मुथ मसल भनेको जुन मसल हामीले आफ्नो इच्छा अनुसार मुभ गर्न सक्दैनौँ, जस्तै तपाईँले पेटभित्रको मसललाई है, फेरि पेटको त्यो बाहिरी सर्फेसको मसल नभन्नुहोस्, पेटभित्रको मसल अथवा तपाईँको इन्टरनल अर्ग्यानहरूको जस्तै मुटुको मसल, हार्ट मसल, हार्ट मसललाई तपाईँले आफैले मुभ गर्न सक्नुहुन्छ? सक्नुहुन्न है। त्यो इन्भोलेन्टरी हुन्छ। जुन मसल के हुन्छ त हामी आफ्नो इच्छा अनुसार मुभ गर्न सक्दैनौँ, इन्भोलेन्टरी हुन्छ र भिसेरल अर्ग्यानहरूमा प्रेजेन्ट हुन्छ भन्ने त्यसलाई स्मुथ मसल भनिन्छ। अब स्मुथ मसलमा पनि एउटा कार्डियाक मसल भन्ने हुन्छ, जुन एउटा स्पेसल टाइपको मसल हो, कहाँ प्रेजेन्ट हुन्छ त? मुटुमा प्रेजेन्ट हुन्छ। कार्डियाक मसलको बारेमा हामीले अब यहाँ चाहिँ इन्टरक्यालेटेड डिस्कको बारेमा बुझौँ है। कार्डियाक मसलमा इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट हुन्छ भनेर बुझौँ। बाँकी त म कार्डियोभास्कुलर सिस्टममा डिटेलमा पढाइहाल्छु त्यहाँ स्ट्रक्चर अफ हार्ट पढाउँदाखेरि। सो जस्तै के हुन्छ भन्ने हेर्नुहोस्, यो कार्डियाक मसलमा कार्डियाक मसलहरू यसरी, यो कार्डियाक मसल हो मानौँ, कार्डियाक मसल हो। यो कार्डियाक मसलमा यस्तो टाइपको हुन्छ, यस्तो टाइपको हुन्छ। यसलाई चाहिँ इन्टरक्यालेटेड डिस्क भनिन्छ है। तपाईँले इन्टरक्यालेटेड डिस्कको काम के हो, के अरे कसरी बन्छ केही पनि सोध्दैन, कहाँ प्रेजेन्ट हुन्छ, सिम्पल है। इन्टरक्यालेटेड डिस्क, इन्टरक्यालेटेड डिस्क, यो इन्टरक्यालेटेड डिस्क केमा हुन्छ त? कार्डियाक मसलमा हुन्छ, कार्डियाक मसलमा हुन्छ भनेर याद राख्नुहोस्, ठिक छ। अब टिस्युको कुरा गर्दै गर्दाखेरि हामीले भर्खर इपिथेलियल टिस्युको कुरा गर्यौँ होइन। अब कुन कुन टिस्युहरू कहाँ कहाँ कुन अर्ग्यानमा प्रेजेन्ट हुन्छ त्यो पनि अलिअलि थाहा हुनु पर्यो होइन। र इक्जामको लागि इम्पोर्टेन्टहरू मात्र म यहाँ लेख्छु। पहिलो simple squamous, simple squamous, simple भनेको सिङ्गल लेयर, एउटा मात्र लेयर भएको है। स्क्वामस भनेको फ्ल्याट, सिम्पल स्क्वामस इपिथेलियम, यसलाई पेभमेन्ट इपिथेलियम पनि भनिन्छ, पेभमेन्ट इपिथेलियम, पेभमेन्ट इपिथेलियम कहाँ कहाँ प्रेजेन्ट हुन्छ? लङ्सको अल्भियोलाइमा प्रेजेन्ट हुन्छ है। एबिसिडी ठिक छ, अल्भियोलाई अफ लङ्स ठिक छ। ब्लड भेसल्समा प्रेजेन्ट हुन्छ, ब्लड भेसल्सलाई लाइन गरेको हुन्छ। सिलोमिक क्याभिटिजमा प्रेजेन्ट हुन्छ, ठिक छ। यो म बुझाउँछु सिलोमिक क्याभिटिजहरू के हो, डाइजेस्टिभ सिस्टमहरू पढाउँदाखेरि त्यहाँ म मजाले बुझाउँछु कि है। केही कुराहरू अब सबै कुरा हुन्छ नि, अब जस्तै एनिमल टिस्युमै बुझ्न खोज्यो भने त अलिकति एकदमै लामो हुन जान्छ, टपिक सकिँदैन। सिलोमिक क्याभिटिज अनि अब सिलोमिक क्याभिटिजमा यसले छुट्टा छुट्टी त नलेखौँ, जस्तै अब प्लुरल क्याभिटिज हुन्छ, पेरिटोनियल क्याभिटिज हुन्छ। प्लुरल क्याभिटी भनेको के हो त? प्लुरल भनेको लङ्सलाई कोभर गर्ने क्याभिटी, प्लुरल क्याभिटी है। पेरिकार्डियल क्याभिटी हुन्छ, मुटुलाई कोभर गर्ने क्याभिटी, ठिक छ। त्यसपछि अब मेनली चाहिँ हामीले सोध्न सक्ने यो अल्भियोलाईमा कुन इपिथेलियम प्रेजेन्ट हुन्छ है। सबै याद गर्नु पर्दैन है, किन त्यति टेन्सन लिने, किन स्ट्रेस लिने। अब यो ब्लड भेसलहरूको बारेमा सोध्दैन, यो सिलोमिक क्याभिटिजमा कुन टिस्यु प्रेजेन्ट हुन्छ, कुन इपिथेलियम सोध्दैन प्रायः जसो। सोध्ने भनेको लङ्सको अल्भियोलाईमा कुन इपिथेलियम प्रेजेन्ट हुन्छ भनेर सोध्छ। यो चाहिँ भिभिआई छ कि है। एबिसिडिईबाट याद राख्दा भयो, तर त्यो पनि तपाईँले गाह्रो भयो भने लङ्सको अल्भियोलाईमा कुन हुन्छ, त्यसपछि तपाईँले किडनीमा कुन हुन्छ भनेर सोध्न सक्छ होइन। अब किडनीको पनि ग्लोमेरुलस अनि बमेन्स क्याप्सुल, बमेन्स क्याप्सुलमा, ठिक छ है त।
त्यसपछि नम्बर 2 मा सिम्पल स्क्वामस पछि simple cuboidal epithelium, cuboidal epithelium. यो एनिमल टिस्युमा सबै कुरा त ठिकै हो हैन, स्टुडेन्टहरूलाई अरू पढ्न त खासै झ्याउ लाग्दैन, तर यो चाहिँ याद गर्न अलि झ्याउ हुन्छ कि प्रायः जसो यो पोर्सन, किनभने अब यसमा कन्सेप्ट केही छैन, याद गर्ने हो, मकअप गर्ने हो हैन। सिम्पल क्युबोइडल इपिथेलियममा चाहिँ के के हुन्छ हेर्नुहोस्, के अरे कहाँ कहाँ प्रेजेन्ट हुन्छ यो सिम्पल क्युबोइडल इपिथेलियम? थाइरोइड ग्ल्यान्डमा हुन्छ, थाइरोइड ग्ल्यान्डमा हुन्छ, सेलिब्री ग्ल्यान्डमा हुन्छ, सेलिब्री ग्ल्यान्ड, अनि रेटिनामा हुन्छ। यस, के लेख्नु भएको छ मेसेज है, स्वेट ग्ल्यान्डमा हुन्छ, yes, sweat gland, iris, conjunctiva, iris, त्यसपछि germinal epithelium, germinal epithelium of ovary है। यो तपाईँहरू आफैले किताबबाट लेख्दा पनि भयो कि, धेरै छ, दुई चारवटा मेन मेन याद राख्नु होला है, सबै लेखिनँ मैले। थर्ड नम्बरमा सिम्पल जुन इम्पोर्टेन्ट छ इक्जामको लागि त्यो मात्र म यहाँ नोट गरिदिन्छु, बाँकी अरू पनि धेरै छ। Simple columnar epithelium, simple columnar epithelium है, सिम्पल कोलमनार इपिथेलियमहरू कहाँ कहाँ प्रेजेन्ट हुन्छ? डाइजेस्टिभ ट्र्याकमा प्रेजेन्ट हुन्छ, डाइजेस्टिभ ट्र्याक, ठिक छ। अब यो सिम्पल कोलमनारमा पनि सिलिएटेड र नन सिलिएटेड हुन्छ है, सिलिएटेड र नन सिलिएटेड। यो चाहिँ बरु म अलिकता डाइजेस्टिभ ट्र्याक डाइरेक्ट लेख्नुभन्दा सिलिएटेड र नन सिलिएटेडको म छुट्टा छुट्टै लेखिदिन्छु। नन सिलिएटेडमा चाहिँ नन सिलिएटेड स्टोमकमा प्रेजेन्ट हुन्छ, स्टोमक, इन्टेस्टाइन, इन्टेस्टाइन, युटेरस। सिलिएटेडमा सिग्मा भनेर लेख्नु भएको छ हो, vas deferens, ventricles of brain, ventricles of brain, trachea, epididymis. ल नोट गरौँ, यो तपाईँहरू आफैले हेर्दा पनि हुन्छ कि यो किताबबाटै पनि। यसमा कन्सेप्चुअल कुरा केही पनि छैन, बुझ्ने कुरा केही नै छैन, यो रट्टा हान्ने हो। त्यसपछि अब केराटिनाइज्डको त अघि नै हामीले लेखिसक्यौँ हैन, केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस इपिथेलियम, केरा खाएर मान्छे लड्यो अनि हाँस्यौँ हामी, अनि हाँस्नु चाहिँ नराम्रो काम हो, हाँस्नु हुँदैन, नहाँस, नेलमा हुन्छ।
अगाडिको गरिदिनु, स्क्रिनसट गरे छैन।
ए हुन्छ हुन्छ, हस् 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 हस्। यो हजुरहरूले किताबबाट हेर्दा पनि हुन्छ, किताबमा पनि छ मोडुल नेमको, इन्ट्रान्स नेपालको कुन इन्स्टिच्युटको तपाईँहरूसँग मोडुल छ त्यहाँबाट हेर्दा हुन्छ, त्यहाँ दिएको छ, अथवा प्लस टूको किताबबाट हेर्दा पनि भयो। मेन मेन मैले यहाँ मात्रै लेखेको छु जुन अलि धेरै इक्जामको लागि सोध्छ कि, सबै इम्पोर्टेन्ट छैन। केराटिनाइज्डको बारेमा हामीले लेखिसकेका छौँ, म नन केराटिनाइज्डको लेखिदिन्छु। नन केराटिनाइज्ड स्क्वामस इपिथेलियम, यो नन केराटिनाइज्डमा चाहिँ बक्कल क्याभिटी, बक्कल क्याभिटी हो, इसोफ्यागस, फ्यारिङ्स, कर्निया, कन्जङ्टाइभा, Anal canal, birth canal, birth canal. हजुर, यस्तो छ। यो नन केराटिनाइज्ड पनि हुन्छ फ्यारिङ्समा, स्युडो पनि हो, नन केराटिनाइज्ड पनि हो। अब स्ट्रेटिफाइडको बारेमा, स्ट्रेटिफाइड भनेको के हो त? मल्टिलेयर्ड, एकभन्दा धेरै लेयर प्रेजेन्ट छ भने त्यसलाई हामी स्ट्रेटिफाइड भन्छौँ। र स्ट्रेटिफाइडको बारेमा खासै धेरै सोध्दैन। यो जस्तै अब स्ट्रेटिफाइड क्युबोइडल चाहिँ स्वेट ग्ल्यान्डहरूमा, ग्ल्यान्डको डक्टहरूमा खासमा प्रेजेन्ट हुन्छ, सोधेको छैन अहिलेसम्म। र सोधेको एकदम पपुलर भनेको ट्रान्जिसनल इपिथेलियमको बारेमा सोध्छ। ट्रान्जिसनल इपिथेलियम, यो ट्रान्जिसनल इपिथेलियम कहाँ कहाँ प्रेजेन्ट हुन्छ भने याद राख्नु होला। Urinary bladder, urinary bladder, ureter and renal pelvis. Ureter, युरेथ्रामा पनि हुन्छ, युरेथ्रा पनि हो, ठिक छ। ल अब नेक्स्ट क्वेसनतिर लागौँ है त। नेक्स्ट क्वेसन कति नम्बर थियो यो क्वेसन? कति नम्बर थियो क्वेसन अघिको? 4। नेक्स्ट क्वेसन 5 नम्बर। ओके ल, अब 5 नम्बर पछि अर्को question number 6। Which one of the human cell do not contain mitochondria? Mitochondria. Option A मा nerve cell, option B मा RBC, option C मा लिभर सेल, अप्सन डी मा WBC। के हुन्छ एन्सर? ल फटाफट एन्सर भनौँ त। अब एन्सर is क्रिस्टिनाको एन्सर आयो बी, पाईको एन्सर पनि आयो। ल ठिक छ, आरबिसी है। आरबिसीमा माइटोकोन्ड्रिया हुँदैन, न्युक्लियस हुँदैन, गोल्गी बडी हुँदैन। Mitochondria, nucleus, ribosome, endoplasmic reticulum यो सबै के हुन्छ त? एब्सेन्ट हुन्छ। ठिक। Next question, question number 7। Question number 7 मा urinogenital ducts are lined by, यहाँ डिफ्रेन्ट अप्सनहरू छ, मैले सिधै यसको एन्सर लेख्छु है, किनभने हामीले त्यो इपिथेलियमको बारेमा डिस्कस गरिसकेका छौँ। यसमा स्युडो भनेको फल्स हुन्छ, स्युडो स्ट्रेटिफाइड कोलमनार इपिथेलियम हुन्छ। यसको बारेमा थोरै म एक्सप्लेन पनि गर्छु। यसको नाम किन स्युडो स्ट्रेटिफाइड कोलमनार इपिथेलियम? युरिनोजेनाइटल डक्टमा के हुन्छ त? युरिनो भनेको के हो त? जस्तै मेलको जुन पेनिस हुन्छ है, पेनिस, त्यो पेनिसबाट के हुन्छ त? स्पर्म पनि फ्लो हुन्छ अनि युरिन पनि फ्लो हुन्छ। त्यसैले पेनिस भनेको युरिनोजेनाइटल डक्ट हो है। युरिन पनि फ्लो हुने अनि स्पर्म पनि फ्लो हुने भएकोले युरिनोजेनाइटल डक्ट भनिन्छ। सो युरिनोजेनाइटल डक्टमा के हुन्छ त? स्युडो स्ट्रेटिफाइड कोलमनार इपिथेलियम हुन्छ। यो थोरै बुझौँ है। स्युडो भनेको फल्स हो, झुटो है। स्ट्रेटिफाइड भनेको मल्टिलेयर्ड, कोलमनार भनेको कोलम लाइक, यस्तो लामो टाइपको है। इपिथेलियम भनेको त थाहा छ हामीले, ग्रुप अफ सेल हो है। ल हेर्नुहोस् यहाँ के हुन्छ भन्ने, जस्तै यहाँ एउटा सेल छ, अब यहाँ अर्को सानो सेल छ, फेरि अर्को ठुलो सेल छ, फेरि यहाँ सानो सेल छ।
फेरि ठुलो सेल छ, फेरि सानो सेल छ, ठुलो सेल छ। अब हेर्नुहोस्, यहाँ म यसको न्युक्लियस बनाउँछु। मानौ यसको यहाँ यो ठुलो सेलको न्युक्लियस यहाँ छ, सानोको न्युक्लियस त यता अलि तल हुन्छ। फेरि ठुलोको न्युक्लियस यहाँ छ, सानोको न्युक्लियस तल, फेरि ठुलोको न्युक्लियस माथि, सानोको न्युक्लियस तल, फेरि माथि। हेर्नुहोस्, एक्चुअली हेर्दाखेरि यो त एउटा सबै सिङ्गल लेयर हो नि। हेर्नुहोस् त, यहाँ कुनै ठाउँमा सेल माथि, एउटा सेलमाथि अर्को सेल छ? छैन नि, एउटा मात्र सेल छ। हेर्नुहोस् त, एउटा सिङ्गल सेल छ, फेरि यो सानो सेल। तर हामीले यसरी हेर्दाखेरि हामीले कस्तो लाग्छ? यहाँ न्युक्लियसको दुईटा लेयर छ, एउटा यो लेयर, अर्को यो लेयर। अनि हामीले के लाग्छ? डबल लेयर जस्तो लाग्छ। तर एक्चुअली डबल लेयर हो त? होइन नि, किनभने यो सेल इलोङ्गेटेड छ, अलिक ठुलो छ, न्युक्लियस माथि छ, अनि यो सेल सानो छ, न्युक्लियस तल छ। हेर्दाखेरि हामीले कस्तो लाग्छ? एउटा सेल तल छ अनि यहाँ न्युक्लियस छ, अर्को सेल माथि छ अनि न्युक्लियस यसरी माथि छ, अनि दुईटा लेयर जस्तो लाग्छ। तर खासमा एउटा मात्र लेयर छ। हेर्नुहोस् त, सबै ठाउँमा सिङ्गल सिङ्गल मात्र सेल छ। त्यसैले स्युडो भनेको फल्स, हेर्दाखेरि डबल जस्तो लाग्छ, डबल लेयर जस्तो लाग्छ। अनि स्ट्रेटिफाइड भनेको मल्टी लेयर, एकभन्दा धेरै लेयर है। यहाँ एकभन्दा धेरै लेयर छैन, त्यो फल्स हो। अनि कोलमनार भनेको हेर्नु त, यो सेलहरू कोलम लाइक छ नि, कोलम थाहा छ नि, होइन? यो कोलम लाइक छ, भर्टिकल कोलम भन्छ नि हामी, भर्टिकल कोलम हो, कोलम लाइक छ। अनि इपिथेलियम भनेको ग्रुप अफ सेल हो, थाहा छ हामीलाई है। यसलाई नै के भनिन्छ त? स्युडो स्ट्रेटिफाइड कोलमनार इपिथेलियम है। ल, यो पनि स्क्रिनसट गरिहालौँ। सकेसम्म नोट बनाउनुहोस्, स्क्रिनसट गर्नुहोस् होइन, किनभने अब मलाई यो पिडिएफ बनाएर ग्रुपमा हाल्न पनि कति अल्छी लाग्छ कि टाइम एकदम हेक्टिक हुन्छ। उता नेमबाट आएर म सिधै तपाईँहरूको क्लास लिइरहेको छु कि होइन। अब बिहानदेखि बोल्दा बोल्दै हुन्छ नि, पुरै एनर्जी ड्रेन भइसकेको हुन्छ। म पिडिएफ पनि हालिदिन्छु टाइम मिलाएर, तर पिडिएफको लागि सर अहिले तुरुन्तै हालिदिनुहोस् नभन्नु होला। अब अहिले फ्रेस हुनुपर्छ, यसो खाजासाजा खानुपर्छ होइन, त्यसपछि अब म हालिदिन्छु कुनै बेला यसो टाइम मिलाएर पिडिएफ है। Question number 8. The tissue that protect body from wound and infection. Wound र इन्फेक्सनबाट बचाउने। सर मेकानिक्सको वान सर्ट कहिले गराउनु हुन् के लेख्नु भएको छ? मेकानिक्सको वान सर्ट के के गराउनु, म त एक्लै छु, फेरि लास्टै गाह्रो हुन्छ मलाई। मेकानिक्स त नगराउने भन्ने सोचेको छु मैले, बरु इलेक्ट्रिसिटी, म्याग्नेटिजम, यता हिटहरू गराइदिने, त्यहाँ रेकर्डेड पनि छ, बायोलोजी गर्दै जाउँ अनि त्यसपछि मेकानिक्स त नगराउने सोचमा छु म। तपाईँहरूको अब के छ प्रतिक्रिया सुनेर त्यो अनुसार डिसाइड गरौँला। यस्तो हुन्छ कि रेटिकुलर टिस्यु एन्सर आयो, खतरा पढ्नु भएको छ तपाईँहरूले त, एनिमल टिस्युको रिभिजन गरेरै क्लास जोइन गर्नु भएको छ जस्तो लाग्छ, सबैको एन्सर आइरहेछ फटाफट। ल गराउनु न सर भनेर लेख्नु भएको छ। मेकानिक्सको कुरा गरौँला यसको बारेमा कुनै दिन। ल सुन्नुहोस्, यहाँ के भनेको छ, the tissue that protect body from wound and infection है। सुन्नुहोस्, एरियोलर टिस्यु, पहिला एरियोलर टिस्युको बारेमा बुझौँ के हो एरियोलर टिस्यु। एरियोलर टिस्यु भनेको यो एउटा कनेक्टिभ टिस्यु हो। यो कनेक्टिभ टिस्युमा चाहिँ फिब्रोब्लास्ट हुन्छ, माइक्रोफेज हुन्छ, मास्ट सेल हुन्छ। हेर्नुहोस् तपाईँले, यो वुन्ड र इन्फेक्सनबाट प्रोटेक्ट गर्ने काम यसले पनि गर्छ। यो वुन्ड र इन्फेक्सनबाट प्रोटेक्ट गर्ने काम चाहिँ एरियोलर टिस्युले पनि गर्छ, तर एरियोलर टिस्युले अरू पनि धेरै काम गर्छ है। एरियोलर टिस्युले वुन्ड एन्ड इन्फेक्सनबाट बचाउँछ, अरू पनि धेरै काम गर्छ। त्यसैले मेनली वुन्ड एन्ड इन्फेक्सनबाट प्रोटेक्ट गर्ने भनेको रेटिकुलरले हो, किनभने गर्न यसले पनि गर्छ, तर यसले अरू पनि धेरै काम गर्छ। जस्तै एरियोलर टिस्युमा मास्ट सेल पनि हुन्छ। यो मास्ट सेलले अब H2S secrete गर्छ। यहाँ चाहिँ फिब्रो ब्लास्ट हुन्छ, माइक्रोफेज हुन्छ। यो माइक्रोफेज इम्पोर्टेन्ट छ, म भन्छु यसको बारेमा। माइक्रोफेज हुन्छ, मास्ट सेल हुन्छ, होइन? अनि यहाँ चाहिँ एसेट्रा भनौँ न। यो फिब्रोब्लास्टले के गर्छ भन्ने प्रोटिन सिन्थेसिस गर्छ। Collagen protein, elastin protein, reticulin protein, यो प्रोटिन सिन्थेसिस गर्छ, प्रोटिन बनाउँछ, प्रोटिन सिन्थेसिस। यो कोलाजेन प्रोटिन, इलास्टिन, रेटिकुलिन, यो तिनवटा प्रोटिन सिन्थेसिस। खासै त्यति धेरै इम्पोर्टेन्ट छैन, तपाईँले कुन प्रोटिन सिन्थेसिस गर्छ भनेर सोध्दैन। यस्तो छ कि क्वेसन धेरै डिपसम्म पनि जाँदैन, त्यो कुरा पनि बुझिराख्नुहोस्, त्यही भएर धेरै डिप पनि पढ्नु हुँदैन। ल, एरियोलर टिस्यु त हामीलाई थाहा भयो। यो एरियोलर टिस्युमा मैले एउटा कुरा लेखेको छु, माइक्रोफेज। माइक्रोफेज भनेको थाहा छ? माइक्रोफेज भनेको एउटा त्यस्तो सेल हो जसले के गर्छ त ब्याक्टेरियाहरूलाई, जस्तै मानव एकछिनको लागि यहाँ ब्याक्टेरियाले एट्याक गर्यो है, ब्याक्टेरियाले एट्याक गर्यो, त्यो ब्याक्टेरियाले मार्नु पर्यो। अब यहाँ केही सेल्सहरू प्रेजेन्ट छ, त्यो सेलले ब्याक्टेरियालाई सिधै खाइदिन्छ है। के गरिदिन्छ? सिधै खाइदिन्छ। र त्यो खाने नेचरलाई के भनिन्छ? फ्यागोसाइटिक नेचर भनिन्छ है। ठिक छ। सो यो माइक्रोफेज भनेको एउटा सेल हो। यो माइक्रोफेज बडीको डिफ्रेन्ट अर्ग्यानमा प्रेजेन्ट हुन्छ, ब्लडमा प्रेजेन्ट हुन्छ, लङ्समा प्रेजेन्ट हुन्छ, ब्रेनमा हुन्छ, लिभरमा हुन्छ। तपाईँले इक्जाममा क्वेसन के सोध्छ? ब्रेनको माइक्रोफेज भनेको के हो, ब्लडको माइक्रोफेज भनेको के हो, किडनीको माइक्रोफेज भनेको के हो, क्वेसन त्यसरी सोध्छ है। सो मैले अब यहाँ लेख्नुपर्ने हुन्छ, माइक्रो होइन है, म्याक्रो। अघिदेखि म माइक्रो माइक्रो भनिरहेको छु, macrophage. So macrophage of different organs. यो म्याक्रोफेज अफ डिफ्रेन्ट अर्ग्यानमा ब्लडको म्याक्रोफेज के हुन्छ? मोनोसाइट हुन्छ, मोनोसाइट हुन्छ। लङ्सको म्याक्रोफेज के हुन्छ? डस्ट सेल हुन्छ। ब्रेनको म्याक्रोफेज के हुन्छ? माइक्रोग्लिया हुन्छ है। लिभरको कफर सेल सोधेको छ, सबभन्दा धेरै सोधेको लिभरको बारेमा सोधेको छ। लिभरको माइक्रोफेज, सरी के अरे म्याक्रोफेज कुन हो? किडनीको मेजन ग्लियल सेल है। स्किनको ल्याङ्गरह्यान्स सेल, सबै थाहा रहेछ त हजुरहरूलाई, ल्याङ्गरह्यान्स सेल। अनि रेटिकुलर टिस्युले के गर्छ त? Reticular tissue protect from wound and infection, wound and infection है। एडिपोज टिस्युले के गर्छ? यहाँ अप्सनमा एडिपोज पनि छ, फ्याट स्टोर गर्ने टिस्यु हो एडिपोज टिस्यु, फ्याट स्टोर गर्छ। एडिपोज टिस्यु फ्याट स्टोर गर्छ, फ्याट स्टोर गर्छ। ठिक छ। सो हाम्रो यहाँ एन्सर के हुन्छ? रेटिकुलर टिस्यु। ठिक छ। खास क्वाड भनेको यसरी नै गर्नुपर्ने हो, पढ्नुपर्ने। क्वाड गर्दाखेरि चाहिँ डिफ्रेन्ट अप्सन र त्योसँग रिलेटेड सम्भावित कुराहरू के के छ। जस्तै माइक्रोफेज भन्ने, यहाँ त माइक्रोफेज कतै आएन, माइक्रोफेज एरियोलर टिस्युमा भएको एउटा सेल हो माइक्रोफेज, तर म्याक्रोफेजको बारेमा क्वेसन सोधेको छ। पास्ट इयर क्वेसन एनालाइसिस गरेर त्यो आधारमा चाहिँ पढ्ने हो कि क्वाड पढ्दाखेरि, क्वेसनहरू पढ्दाखेरि है। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। किशोर रिजाल भाइले लेख्नु भएको छ सही हो। ल अगाडि बढौँ भाइ। अब next question, next question, serum is option A plasma, option B plasma minus calcium ion, option सीमा plasma minus fibrinogen, option D plasma minus gamma globulin, gamma globulin। के हुन्छ एन्सर? ट्राई गर्नुहोस् त। ल, एन्सर आइसक्यो, plasma minus fibrinogen, very good है। हेर्नुहोस् ल, अब यसको बारेमा पनि अलिकति डिटेलमा पढौँ। हेर्नुहोस्, मानौ सपोज यो औँला काटियो, मेरो ब्लिडिङ भइरहेको छ, एकछिनको लागि ब्लिडिङ भइरहेको छ भने यो ब्लिडिङ चाहिँ कति समयसम्म हुन्छ? 2 देखि 8 मिनटभित्र के हुन्छ त? यो ब्लिडिङ रोकिन्छ, ब्लड क्लोट हुन्छ है। ब्लड क्लोटिङको टाइम चाहिँ सुन्नुहोस्, ब्लड क्लोटिङको टाइम के हुन्छ त? 2 देखि 8 मिनटमा के हुन्छ? कुनै ठाउँमा ब्लिडिङ भइरहेको छ भने त्यो ब्लड क्लोट हुन्छ, रगत जम्छ। सेरम भनेको के हो पहिलो कुरा बुझौँ। मानौ यहाँ ब्लड छ, ब्लड छ, ब्लडमा दुईटा पार्ट हुन्छ, प्लाज्मा र blood corpuscle, plasma blood corpuscle. यो प्लाज्मामा रगतलाई जमाउने केही सब्सटान्सहरू हुन्छ है, फिब्रिनोजेन हुन्छ, क्लोटिङ फ्याक्टरहरू हुन्छ। सो प्लाज्मामा क्लोटिङ फ्याक्टर हुन्छ, यहाँ क्लोटिङ फ्याक्टर हुन्छ प्लाज्माबाट। ल, यहाँ त ब्लड छ, ब्लडमा प्लाज्मा, ब्लड कोर्पस्कल। अब यहाँ प्लाज्मा मात्रै छ, ओन्ली प्लाज्मा, प्लाज्मामा क्लोटिङ फ्याक्टर छ। यहाँबाट मानौँ सपोज यहाँ केही क्लोटिङ फ्याक्टरहरू छ, यो क्लोटिङ फ्याक्टर सबैले बाहिर निकालिदिनु भयो भने यहाँ बाँकी रहेको जुन फ्लुइड हुन्छ त्यसलाई सेरम भनिन्छ है। Plasma minus clotting factor, जुन बाँकी रहेको फ्लुइड छ त्यसलाई नै के भनिन्छ त? सेरम भनिन्छ, is equal to serum. Clotting फ्याक्टरमा एउटा फिब्रिनोजेन पनि क्लोटिङ फ्याक्टर हो, अरू पनि छ, म भन्छु अहिले। फिब्रिनोजेन हाम्रो अप्सनमा यहाँ फिब्रिनोजेन छ, त्यसैले राइट एन्सर is fibrinogen है। अनि अब सुन्नुहोस्, क्लोटिङ फ्याक्टरको कुरा गरौँ। पहिलो कुरा त रगत कसरी जम्छ, कसरी क्लोट हुन्छ, यसको बारेमा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, सुरुमा जब ब्लड भेसल रप्चर हुन्छ, रगत कसरी बाहिर आउँछ हेर्नुहोस् त। यो ब्लड भेसल हो, ब्लड भेसल रप्चर भयो, रगत यसरी बाहिर आउँछ। ब्लड भेसल रप्चर भएर जब रगत बाहिर आउँछ त्यो बेला एउटा केमिकलको फर्मेसन हुन्छ। यहाँ लेख्छु है त म, ब्लड भेसल रप्चर हुँदाखेरि prothrombin activator complex, prothrombin activator complex भन्ने एउटा केमिकल फर्म हुन्छ। सिम्पल भाषामा यति बुझौँ। यसले के काम गर्छ त भन्दाखेरि यसले प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गर्छ। यसले, यो कम्प्लेक्सले है, प्रोथ्रोम्बिनलाई के गर्छ त? थ्रोम्बिनमा कन्भर्ट गर्छ। यो थ्रोम्बिन भनेको एउटा इन्जाइम हो। अब इन्जाइम, यो थ्रोम्बिनले के गर्छ थाहा छ? फिब्रिनोजेनलाई फिब्रिनमा कन्भर्ट गरिदिन्छ, फिब्रिनमा। र खासमा यो फिब्रिनले नै ब्लड क्लोट गर्ने हो, ब्लड क्लट गर्ने हो। हेर्नुहोस्, ब्लड भेसल रप्चर भयो, मेकानिजम धेरै डिटेलमा पनि पर्दैन। ब्लड भेसल रप्चर भयो, प्रोथ्रोम्बिन एक्टिभेटेड कम्प्लेक्स नामको एउटा केमिकल रिलिज हुन्छ। यो केमिकलले प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गर्छ। थ्रोम्बिन भनेको एउटा इन्जाइम जस्तो एक्ट गर्छ। यो थ्रोम्बिनले फिब्रिनोजेनलाई फिब्रिनमा कन्भर्ट गर्छ। यो एरोलाई म यता देखाउँछु है। फिब्रिनोजेनलाई फिब्रिनमा कन्भर्ट गर्छ। यो फिब्रिनको कारणले गर्दाखेरि रगत जम्छ, ब्लड क्लोट हुन्छ। ठिक छ। एमबिबिएसमा आएको थियो क्लोटिङको क्वेसन हो। ल, यो क्वेसन हेरे, के अरे यो एक्सप्लेनेसन हेरेपछि त एन्सर मिल्छ होला। के थियो क्वेसन क्रिस्टिना, भन्नुहोस् त? के थियो क्वेसन थाहा छ हजुरलाई? ल।
जस यो एक्सप्लानेसन भित्रैबाट होला कि यो बाहिर, जस्तै हुन्छ नि कुनै क्वेसन अथवा अप्सन जुन यहाँभन्दा बाहिर थियो। ल सुन्नुहोस्, अझै भन्न बाँकी छ। अनि क्लोटिङ फ्याक्टरहरू, clotting factor first, clotting factor second, त्यो पनि जानिराखौँ। फ्याक्टर फर्स्ट भनेको फिब्रिनोजेन हो। क्लोटिङ फ्याक्टर फर्स्ट फिब्रिनोजेनलाई क्लोटिङ फ्याक्टर फर्स्ट भनिन्छ। क्लोटिङ फ्याक्टर सेकेन्ड भनेको प्रोथ्रोम्बिन हो, प्रोथ्रोम्बिन हो है। अरू पनि छ, क्लोटिङ फ्याक्टर थर्ड छ हैन, क्लोटिङ फ्याक्टर फोर्थ छ, क्याल्सियम आयन हुन्छ। सबै म यहाँ लेख्दिनँ, इम्पोर्टेन्ट पनि छैन। म एउटा फ्याक्टर लेख्छु, फ्याक्टर 9, जसलाई क्रिसमस फ्याक्टर भनिन्छ, क्रिसमस फ्याक्टर, ठिक छ। ल अरू पनि छ फ्याक्टरहरू, जस्तै अब फ्याक्टर 5 जसलाई लेबियल फ्याक्टर भनिन्छ, फ्याक्टर 7 हुन्छ, फ्याक्टर 6 चाहिँ एक्जिस्ट गर्दैन सायद है। ल सो हाम्रो एन्सर चाहिँ के हुन्छ त? Plasma minus fibrinogen. यो नोट गरिहालौँ, त्यसपछि अर्को क्वेसन गर्छौँ हामी। एकैछिन है, म हजुरहरूको म्यासेज पनि हेर्दैछु। Which of the following substance if introduced in blood stream would cause coagulation blood at the site of introduction? First, ल एकचोटि क्वेसनै पठाउनु होला प्लिज मलाई। अप्सनमा के के थियो क्रिस्टिना? अप्सन थाहा छ हजुरलाई? ल अगाडि बढिहालौँ, केही छैन। हजुरले क्वेसन त्यहाँ मलाई पठाइदिनु होला, म हेर्छु के थियो क्वेसन, म अर्को क्लासमा भनिदिन्छु। यदि यहाँ मैले कुनै पोइन्ट के अरे भनेको छैन भने, होइन यहीँ इन्क्लुड भइसकेको छ भने त भइहाल्यो। ल क्वेसन नम्बर 9 पछि 10, 9 र 10 को क्वेसन सेम हो। ए ल आइसकेको छ त यहाँ। ल 9 र 10 को क्वेसन सेम हो। हेर्नुहोस् त, सेरम is भनेको छ, नम्बर 10 मा पनि सेरम is भनेको छ। नेमको मोडुल छ भने त्यहाँ 9 र 10 को क्वेसन सेम छ है। मसँग एउटा पुरानो मोडुल छ, त्यसमा सेम छ क्वेसन। क्वेसन नम्बर 11, name module question number 11 मा हेर्नुहोस्, skeleton and muscles are derive from. अब यसमा खासै म एक्सप्लेनेसन गर्दिनँ। स्केलेटन एन्ड मसल चाहिँ मेजोडर्म भन्ने जर्म लेयरबाट के हुन्छ त, डेभलप हुन्छ, मेजोडर्मबाट डिराइभ हुन्छ है। ठिक छ। ल क्वेसन नम्बर 12 चाहिँ अलिकति म एक्सप्लेन गर्छु। ल क्वेसन लेखेँ मैले, the bone of mammals, the bone of mammals contain longitudinal Haversian canal which are connected by transverse canal are called है, are called. Answer पनि आइसकेको छ लगभग। यहाँ डिफ्रेन्ट अप्सनहरू छ, बिडर्स क्यानाल, भोल्कम्यान क्यानाल। म सिधै अब एक्सप्लेनेसनतिर जान्छु है। हजुरहरूसँग मोडुल छ भने त्यही क्वेसन हेर्दा हुन्छ। सुन्नुहोस्, अब म फिगर बनाउँछु, म्यामलियन बोनको फिगर बनाउँछु म। सरी, अलिकति सानो ठुलो भयो, तर जस भाव बुझ्नु होला, एउटै साइजको छ भनेर बुझौँ, अलिकति सानो ठुलो भयो। यो म्यामलियन बोनमा के हुन्छ भने होरिजेन्टल क्यानालहरू हुन्छ र भर्टिकल क्यानालहरू हुन्छ है। होरिजेन्टल क्यानाल हुन्छ एउटा, अर्को चाहिँ भर्टिकल क्यानाल हुन्छ अथवा लङ्गिच्युडनल क्यानाल पनि भन्न मिल्छ। हेर्नुहोस् त, यो पाइप लाइक स्ट्रक्चर, यो पाइप लाइक स्ट्रक्चर जुन के छ त, भर्टिकल छ है, अथवा यसले लङ्गिच्युडनल क्यानाल भनिन्छ। यसको नाम हो हाभर्सियन क्यानाल। हाभर्सियन क्यानाल यो बोनमा हुन्छ, म्यामलियन बोनमा हुन्छ, हड्डीमा हुन्छ म्यामल्सहरू, ठिक छ। यो हाभर्सियन क्यानाल भनेको यो लङ्गिच्युडनल क्यानाल हो, लङ्गिच्युडनल क्यानाल हो। म्यामलियन बोनको एउटा क्यारेक्टरिस्टिक पनि हो यो। हेर्नुहोस् त, यहाँ पनि हाभर्सियन क्यानाल छ। यो दुईटा हाभर्सियन क्यानाललाई कनेक्ट गर्ने अर्को एउटा क्यानाल छ, यो होरिजेन्टल क्यानाल है। हेर्नुहोस् त यहाँ यो होरिजेन्टल क्यानाल, यो होरिजेन्टल क्यानाललाई के भनिन्छ त? यसको नाम के हो त? भोल्कम्यान्स क्यानाल, भोल्कम्यान्स क्यानाल। अनि यहाँ खाली स्पेस छ, यसलाई म्यारो क्याभिटी भनिन्छ। खासै यसको बारेमा पढ्दैन, सोध्ने भनेकै प्रायः जसो यही क्वेसन नै सोध्छ, सेम टु सेम क्वेसन सोध्छ। यो म्यारो क्याभिटी हो है। ल, अनि त्यसपछि क्वेसन नम्बर मोडुल छ भने मोडुलमा हेर्नुहोस्। अब म क्वेसन लेख्दिनँ, लगभग लास्ट लास्टतिर हामी आइसकेका छौँ है। क्वेसन नम्बर
यो ब्लड भेसल हुने चाहिँ ह्याभर्सियन क्यानलमा हो है?
हजुर। ल, क्वेसन नम्बर 13मा एकचोटि हेर्नुहोस् त, which of the following leukocyte doesn't contain granules? Granulocyte र एग्रानुलोसाइटको बारेमा हामीले डिस्कस गरिसकेका छौँ है। मोनोसाइट र लिम्फोसाइट भनेको के हो त? ग्रानुलोसाइट हो कि एग्रानुलोसाइट? ग्रानुलोसाइट कि एग्रानुलोसाइट? मोनोसाइट र लिम्फोसाइट एग्रानुलोसाइटको टाइप हो है। ग्रानुलोसाइटको टाइपमा न्युट्रोफिल, बेसोफिल, इओसिनोफिल होइन। ल, अब सक्नुहुन्छ। 14 number, mast cell in the connective tissue resemble. Mast cell भनेको मोडिफाइड के हो त? बेसोफिल हो। बेसोफिल भनेको डब्लुबिसी को टाइप हो। Question number 15, the cell which do not divide, neural cell divide हुँदैन है। त्यसपछि question number 16, histamine and heparin are secreted by कुन सेल? मास्ट सेल है। अर्को question number 17, Nissl's granule are found in nerve सेलमा हुन्छ। Question number 18, transitional epithelium is found in urinary bladder. Module छैन। ए ल ल, म अबदेखि फोटो राखिदिन्छु। ल हुन्छ, आजलाई यति नै गरौँ। यस्तो छ कि हामीले जस्तै अब धेरै थ्योरी डिस्कस गरिसक्यौँ, धेरै क्वेसन अब एक्सप्लेनेसनै गर्नु पर्दैन है। यहीँ थ्योरीबाट रिपिट हुन्छ कि कुनै कुनै नयाँ क्वेसन होला, त्यो म गर्छु, एक्सप्लेन गर्छु। अर्को क्लासमा हामीले एनिमल टिस्यु कम्प्लिट गरेर अर्को पनि टपिक स्टार्ट गर्छौँ, नयाँ टपिक स्टार्ट गर्छौँ। नयाँ टपिक सेन्स अर्ग्यान स्टार्ट गरौँला कि कुन स्टार्ट गर्ने भन्नुहोस् त। ल, तपाईँहरूकै इच्छा अनुसार सेन्स अर्ग्यान स्टार्ट गर्ने कि कुन गर्ने? किनभने सेन्स अर्ग्यानबाट पनि क्वेसन लगभग कन्फर्म नै सोधिरहेको हुन्छ। ल, सेन्स अर्ग्यान डन। ल, सेन्सर अर्को के अरे उसमा चाहिँ हामी कम्प्लिट गर्छौँ, एनिमल टिस्यु कम्प्लिट हुन्छ। अब त धेरै थ्योरी हामीले डिस्कस गरिसक्यो, क्वेसनहरू रिपिट हुन्छ, यही कन्सेप्टबाट क्वेसनहरू रिपिट हुन्छ। हजुर, पर्सि होला क्लास। सर यो ल्यामेलाले कुनै अर्को क्लासमा भन्छु म, अर्को क्लासमा भन्छु है, त्यही त्यो भन्न बाँकी छ। ल भन्छु म अर्को क्लासमा। त्यसपछि बी लिम्फोसाइट, टी लिम्फोसाइटको बारेमा पनि अलिअलि म भन्छु। आजलाई यति नै गरौँ, 2 घन्टा 5 मिनट भइसक्यो, अलिकति थाकिसकेको छु कि म, त्यही भएर होप you understand. र तपाईँहरू सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद यो 2 घन्टासम्म मेरो साथ होइन, आफ्नो अमूल्य समय दिनुभएको छ। Thank you so much.